नमस्कार, आर्टल्यान्ड पडकास्टमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको हाम्रो यो पडकास्टको सिरिजमा हामीले जहिले पनि बेस्ट व्यक्तित्वहरूलाई तपाईँहरूको अगाडि राख्ने कोसिस गरेको छौँ, जो हाम्रो भिडभित्र हुनुहुन्छ, जसले हामी जस्तै लाइफ जिइराख्नु भएको छ, तर उहाँहरूले धेरै उपलब्धि गर्नुभएको छ। हाम्रो दार्जिलिङको लागि, हाम्रो जातिको लागि उहाँहरूले धेरै कार्यहरू गर्नुभएको छ। त्यस व्यक्तित्वहरूलाई हामी यहाँ आमन्त्रण गर्दछौँ। र आजको जुन चाहिँ पडकास्ट छ, यो फेरि पनि धेरै स्पेसल छ, किनभने र अब म तपाईँहरूलाई फेरि भन्न चाहन्छु कि तपाईँहरूको बाइचान्स यो पडकास्टको रिल्स तपाईँहरूको पेजमा आएको छ भने या तपाईँहरूको रिल्समा, सर्ट्समा आएको छ भने त्यसलाई काइन्डली लाइक गरिदिनुहोस् होला, अनि हाम्रो पेजलाई फलो पनि गरिदिनुहोस् होला, अनि युट्युबमा पनि तपाईँहरूले फलो गरिदिनुहोस् होला। र आजको व्यक्तित्वको बारेमा भन्नुपर्दा उहाँ, म त बाजे भनेर सम्बोधन गर्छु, अनि उहाँ धेरै सालदेखिको, धेरै वर्षदेखिको हामीभन्दा धेरै बुजुर्ग हुनुहुन्छ, तर पनि हामीभन्दा अझै यङ हुनुहुन्छ भनौँ, एनर्जी वाइज हामीभन्दा धेरै यङ हुनुहुन्छ। र त्यो मात्रै नभएर उहाँले हाम्रो नेपाली भाषामाथि, भाषालाई जति उहाँले दिनुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई भारत र नेपाल भनौँ, त्यहाँदेखिको जति पनि जग्गाहरू छ, त्यो जग्गाहरूमा उहाँलाई एउटा एकदमै शिरोमणिको रूपमा मानिन्छ, किनभने नेपाली भाषामा जति उहाँहरूले कन्ट्रिब्युसन दिनुभएको छ, सायदै त्यो कन्ट्रिब्युसन देख्दाखेरि एकदमै सानो देख्छ, तर त्यो एकदमै ठुलो हो। र उहाँ पेसाले पहिला शिक्षक हुनुहुन्थ्यो कलेजमा, स्कुलमा। त्यस पछाडि उहाँले धेरैवटा रिसर्च प्लस धेरै कुराहरू गर्नुभएको छ, जुन चाहिँ हामी यो पडकास्टमा आज तपाईँहरू समक्ष राख्नेछौँ। र हामी भाषाको बारेमा पनि बुझ्नेछौँ, उहाँको बारेमा पनि बुझ्नेछौँ। र आजको हाम्रो विशिष्ट अतिथि, आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर गोकुल सिन्हा बाजेलाई हामी यहाँ हाम्रो पडकास्टमा तपाईँलाई धेरै स्वागत जनाउँदछौँ।
हवस्, धन्यवाद। आज यस ठाउँ मलाई बोलाएर यो म त सम्मान नै भन्छु। यसरी केही आफ्नो कुरा राख्न पाएको म खुसी छु। यो यस किसिमको काम प्रायः भइरहन्छ। अनि अहिलेको समय सबैभन्दा एउटा मुख्य अहिलेको समय के छ भनेदेखि प्रचार प्रसार, जे पनि प्रचार प्रसार हुनुपर्छ, प्रकाशन हुनुपर्छ। प्रकाशन भनेपछि त्यो प्रचारको लागि हो। र यस किसिमको ब्रोडकास्ट पनि एक किसिमको प्रचारै हो। यसको लागि यहाँलाई भन्नु कि यिनलाई भनौँ, मेरो नाति भन्दैछु, र धन्यवाद। अनि दर्शक श्रोतावृन्दमा पनि मेरो नमस्कार छ।
र अनि बाजे, तपाईँलाई अब म बाजे भनेर सम्बोधन गर्छु आजको पडकास्टमा। अनि हजुर, हामीलाई बात गर्न पनि सजिलो हुन्छ। र अनि बाजे, तपाईँको जति पनि अब अहिले सबैभन्दा फर्स्ट हामीलाई के अब अहिलेसम्म पनि कहिल्यै सोधिएको थिएन, अनि आज चाहिँ तपाईँलाई अब धेरै सोध्नु मन परेको छ कि तपाईँको बाल्यकालको बारेमा, कहाँ जन्मिनु भएको थियो, कता पढ्नु भएको थियो, त्यो चाहिँ मैले कहिल्यै सोधेको थिइनँ तपाईँलाई, अनि आज चाहिँ सोध्नै पर्ने भयो।
होइन, त्यो भन्नै लागे त अब त्यो त एउटा लाइफ हिस्ट्री नै हुन्छ, तर पनि छोटोमा भन्नुपर्छ, एउटा परिचयात्मक रूपमा भन्ने हो भनेदेखि जन्मिएको एउटा चिया बगान हो, महारानी चिया कमान भनिन्छ, जुन खरसाङ महकुमा पर्छ। अनि त्यहीँ जन्मियौँ। अनि म जन्मिएको बेलामा हाम्रो कमानमा प्राइमेरी स्कुल थिएन। त्यति बेला त एलपी स्कुल भन्ने पनि हुन्थ्यो, त्यो एलपी स्कुलसम्म पनि थिएन। र प्राइमेरी स्कुल मैले पारिपट्टि खोला तरेर पारिपट्टि गएर माङ्ग्रेसोप स्कुलमा पढेँ। त्यहाँ 4 क्लाससम्म पढेँ। अब यत्तिकै टुट्ला कि भनेको त त्यहाँ भाग्यले 6 क्लास बनिने भयो। 6 क्लास पनि त्यहीँ पढेँ। अब 7 त टुट्ने नै थियो, तर जबरजस्ती गरेँ। र 7 क्लास पढ्नको लागि खरसाङ जानु पर्थ्यो हिँडेर, 1-2 माइल, 5 माइल, 7 माइल जस्तो हिँडेर जानु, हिँडेर आउनु। र खरसाङ अल्फन्समा पढेँ। र भाग्यवश भन्छु, अनि म फादर वेरी, फादर मेकी, हाम्रो वाङदी सरलाई विशेष धन्यवाद दिन्छु। क्लास 7देखि मलाई फ्री दिए। अब 7 चाहिँ फ्री पढ्न पाइयो। अब 8 देखाइ जाला भनेको त अझै धन्यवाद कि 10सम्मै पो फ्री भयो। अनि त्यति पढेँ, त्यति नै पढेँ। अब त्यहाँदेखि पढेपछि अब कलेज भन्ने चाहिँ त महारानीबाट अब दार्जिलिङ जानुपर्ने। दार्जिलिङमा दुईवटा कलेज थियो, एउटा बाबा कलेज भन्थ्यौँ, सेन्ट जोसेफ कलेज, त्यो त आँटको कुरै थिएन। अनि गभर्मेन्ट कलेज थियो। अब त्यो पनि त्यति बेला त के थियो भनेदेखि ब्लेजरको कोट, वेस्टेडको पेन्ट, त्यो मोनोग्राम टाई लगाउनु पर्ने। अहो, कमान केटोलाई त्यस्तो कहाँ, फेरि गएर बस्ने ठाउँ पनि थिएन। त्यो छोडिदिएछ, मारुगली पढिएन। त्यहाँदेखि एकजना घरको गाउँमा काका थिए, तिनले पनि तँ पढ्दैनस् पनि, काम पनि गर्दैनस् भनेदेखि जा ट्रेनिङमा भने कालेबुङ ट्रेनिङमा पठाए, जुनियर बेसिक ट्रेनिङ गरेँ। त्यसको मतलब टिचरको लागि सर्टिफाइड एकदम। त्यहाँदेखि आएर पनि एक वर्ष त त्यसै भुलिएँ, अलिक लाज लाज लाग्थ्यो काम गर्नु पनि। र एकजना साथी थियो, उनको नाम भनिराख्छु, उनले चाहिँ लगाइदिएको हुन्, हाम्रो महानदीको रामप्रसाद माझी, आरपी माझी। तिनले जबरजस्ती लगेर स्कुल बोर्डमा उभ्याइदिए, काम यसले गर्छ भने। अनि मलाई सोधे, त्यहाँको बडाबाउ त होइन होला, बडाबाउ त एउटा बङ्गाली थिए, एकजना प्रधान, बिएन प्रधान, उनी पनि मेरो भाग्य विधाता। अन्त उनले भने, अन्त गर्छौ त काम भने। मैले भने, हुन्छ सर, बाटोको छेउमा, अब कमानमा बस्ने मान्छे, अन्त बाटोको छेउमा पाएँ भने त गर्छु भनेको थिएँ। ल, अरे अचम्म, एप्लिकेसन बिएन प्रधानले लेखिदिए, अनि सही गरेँ। त्यहाँदेखि त्यो एकजनालाई सही, त्यहाँ स्कुल प्रेसिडेन्ट रहेछन्, त्यतै घुमिरहेको, उनकोमा पठाएँ, सही गरिदिनु, सही गराऊ भने। प्रेसिडेन्टले यसो मेरो एप्लिकेसन, मेरो के बिएन प्रधानले मेरै भनौँ, एप्लिकेसन हेरेर भने, अहँ, मैले त कोही टिचर मागेको छुइनँ मेरो स्कुलमा भने। त्यो चाहिँ रङ्बुल स्कुल थियो। अन्त कोही मागेको छुइनँ भने, तैँले मेट्रिक गरेको भने, गरेको सर भनेपछि, ए ल, मलाई एउटा मेट्रिक चाहिन्छ भनेर सही गरिदिएँ, काम भइगयो। अब त्यहाँदेखि त अब काम गरेँ त्यहाँ, अब रङ्बुलमा 10 वर्ष भनौँ गरेपछि त्यहीँबाट त्यति बेला प्राइभेट हुन्थ्यो, नन कलेजिएट भन्थ्यो, अनि आइए भन्थ्यो पढाइ त्यति बेलाको। अनि यता कलेज खै कोनि के हुन्थ्यो, नन कलेजिएट आइए क्यालकटा युनिभर्सिटी थियो, सायद गभर्मेन्ट कलेजकै रहेछ क्या, एनबियूहरू बनिएको थिएन क्या। अनि नन कलेजिएट क्यालकटा युनिभर्सिटीबाट आइए गरेँ। त्यहाँदेखि 2 वर्षमा दिँदैन थियो प्राइभेट, 3 वर्ष गर्नु पर्थ्यो। त 3 वर्षपछि बिए पनि गरेपछि म अलिक फुर्केँ, घमण्डिएँ, घमण्डिएँ कस्तो शब्द। अनि होइन, म त अब हाई स्कुल जानुपर्छ भन्ने जस्तो लाग्यो। अब त्यति बेला सस्तो कामहरू। त्यहाँदेखि दाजु थिए एकजना, कालिम्पोङमा बदली भएर गएको सप्लाई इन्सपेक्टर थियो। उसले टिबेटन स्कुलमा पनि सप्लाई गर्दो रहेछ, त्यहाँको प्रिन्सिपलसित चिनाजान रहेछ। ए, तँ हाई स्कुल जान्छस् भने म प्रिन्सिपललाई भनिदिन्छु भन्यो। जान्छौ भने त्यहाँदेखि त्यता दरखास्त गरेँ, त्यहाँ पनि भइगयो। अनि टिबेटन स्कुलमा 15-16 वर्ष जस्तो गरेँ। अब त्यो फुर्किने कुरा नै हो, घमण्डी कुराहरू गर्ने नै हो भनेदेखि त्यो टिबेटन स्कुलमा पढाउँदा पढाउँदै एनबियु निस्कियो। अब त्यहाँ नेपाली डिपार्टमेन्ट खोलियो। मतलब नेपालीमा एमए गर्नु सक्ने। अब त्यहाँ पनि अब प्राइभेटली, अब त्यहाँ टिचर गर्दै एमए गरेँ। एमए चाहिँ फर्स्ट ब्याच रेगुलरलाई दियो। हामी त्यो के अरे प्राइभेटलाई चाहिँ सेकेन्ड टाइम भनेर भन्यो। 80 र 81मा सायद त्यति गरियो। अब फेरि मैले भनिहालेँ, फुर्किएर फेरि एमए गरेँ, म कलेज जानुपर्छ। त्यहाँदेखि गएँ कलेज, सिलगढी कलेज। त्यहाँ फेरि 15-16 वर्ष, 17 वर्ष गरेँ होला। त्यहाँदेखि रिटायर भएँ। बस, बुढो भइगयो त्यहाँ। तर बस्नु दिएनन्। यहाँ सलेसियन कलेजमा थदरी फादरले आएरै भने कि लु 3 महिना, 2-3 महिना चाहिँ सलेसियन कलेजमा गर्नुपर्छ भने, हुन्छ भनेर गएँ। तर कलेजमा चाहिँ पढाइनँ, ब्रदरहरूलाई लिएर ल्याङ्ग्वेज एन्ड कल्चर भन्ने सिकाउनुको लागि बाहिरतिर घुम्नुपर्ने। त्यहाँदेखि कहाँ कहाँ घुमेर 2-3 महिना काटेँ। त्यो चाहिँ ब्रदरहरूलाई त्यसरी बाहिर घुमाएको चाहिँ कलेजमा एक्जाम हुँदो रहेछ, लामो एक्जाम 2 महिना 3 महिनाको। अनि त्यो अब तिनीहरू डिस्टर्ब गर्छ भनेर त्यो नयाँ आएको ब्रदरहरूलाई चाहिँ भुल्याउनु पर्थ्यो। त्यही त्यो भुल्याउने काम 3 महिना गरेँ। त्यहाँदेखि त्यस्तै भयो। फेरि रङ्गबुलमा एउटा नर्सरी स्कुल थियो, त्यहाँ पनि गर, त्यहाँ पनि गर, नर्सरीमा गर्दै थिएँ। फेरि त्यहाँदेखि टिचरको कुरा गरेको है, त्यहाँदेखि दिलाम साई सुन्दरमको अब प्रोपाइटर, मालिक, प्रिन्सिपल जे भने पनि केबी छेत्री, मेरो काका। अब काकाले भन्यो त्यति बेला इलेक्सनको टाइममा, लु म त इलेक्सनमा अलिक भुलिनुपर्छ, 5-6 महिना लाग्छ होला, तँ स्कुलमा यसो हेरिदिनु आइज भने। अब स्कुलमा कहाँ हेर्ने, चौकीदार गर्ने, त्यहाँ पनि पढाएँ 6 महिना जस्तो। अनि एक दिन रामलाल अधिकारीले भेटे। अन्त भने, हामीले माथि दार्जिलिङ गभर्मेन्ट कलेजमा पिजी पाएको छौँ, तर टिचर दिएको छैन। टिचर छैन भन्यो भनेदेखि फेरि पिजी त एनबियूमै सर्छ र त्यो बचाउनुपर्छ, लु माथि जाउँ भने, लु जाउँ न त भनेर त्यहाँदेखि त्यो साई सुन्दरम छोडेर चाहिँ म फेरि दार्जिलिङमा गेस्ट लेक्चरर भएर पिजी चलाउनुलाई कति गरेँ, कति 10 वर्ष टक्कै होला, 2003देखि 13सम्म, 10 वर्ष भन्छ कि 11 वर्ष, त्यति गरेँ। अब त्यहाँ गर्दा मलाई यस्तो आपत परिने कि थुप्रो के ऊहरू आउने क्या, त्यो के भने प्राइभेट, हामी गेस्ट टिचर, अन्त अरू के छ, त्यो टिचरहरू आउने क्या त्यो।
प्राइभेट
तिनीहरूले भन्थ्यो होला, यो मान्छे बसेर हामीले पाएको छौँ भन्ने लाग्छ कि जस्तो म आफैलाई कुरीकुरी लाग्थ्यो। कसैले भन्नु त भन्दै थियो, नसम्झिन्छ कि जस्तो लागेर अब मैले यो गेस्ट लेक्चर छोडेँ भनेदेखि कोही केटाहरू त आउनु सक्छ भन्ने लागिरहेको थियो, लागिरहेको थियो। अब त्यति बेला प्रिन्सिपल ललिता म्याम हुनुहुन्थ्यो। अन्त म्याम, म गर्दिनँ कलेजमा, अरू केटाहरू नयाँहरू थुप्रो एप्लिकेन्टहरू आउँछ, उनीहरूले पाएको छैन, पोस्ट भएन। ललिता म्यामले भन्यो, अनि तिमी गयौ भने त ल्याङ्ग्वेज चाहिँ कसले पढाउँछ यहाँ, बस्नुपर्छ भन्ने। अन्त अब बसिरहेँ। लास्टमा एउटा न्यु पाएँ, नर्थ बेङ्गल युनिभर्सिटीमा हाम्रो खाती सरले एउटा प्रोजेक्ट लिनुभएछ हैदराबादको। अनि त्यो प्रोजेक्ट चाहिँ हो त्यो ट्रान्सलेसन, मतलब कम्प्युटर ट्रान्सलेसन। अब जस्तो अङ्ग्रेजीबाट नेपालीमा गर्ने, कम्प्युटरले गर्ने, नेपालीबाट अङ्ग्रेजी, अरू अरू भाषामा, त्यो एउटा रहेछ, SPTIL भन्ने थियो। अन्त खाती सरले भन्नुभयो, लु सिन्हा दाजु, तिमी आउँछौ भने प्रोजेक्ट लिन्छु, आउँदैनौ भने लिन्न भनेर भने। अब गभर्मेन्ट कलेज छोड्नु मन लागिरहेको, अनि त्यो प्रोजेक्ट त झन् मजाको ल्याङ्ग्वेज प्रोजेक्ट, अब ट्रान्सलेसनको। अन्त आउँछ भाइ, लिनुहोस् भनेको त लिएछ। अनि मैले ललिता म्यामलाई, प्रिन्सिपललाई भन्न, प्रिन्सिपल होइन, त्यति प्रिन्सिपल पनि हुनुहुन्थ्यो, हेड अफ the department, भने, बहिनी, म त सिलगढी ल्याङ्ग्वेजकै लागि जाँदैछु, र त्यही मेरो सेवा त त्यही त गर्नुपर्ने हो, त्यो गर्छु। अरू यहाँ पढाउने केटाहरू त थुप्रो आउँछ, त्यो प्रोजेक्टमा चाहिँ कोही हुँदैन, त्यो टेक्निकल हो भनेपछि अब ललिता म्यामले पनि छोडिदिनु भयो।
हजुर।
त्यहाँ गएर हामी 3 जना थियौँ त्यहाँ।
हजुर।
अब त्यो प्रोजेक्ट त हो, अरू 2 जनाले नोकरी पाएर हिँडिहाल्यो, एक एकजना गर्दै म एक्लै परेँ।
हजुर। हजुर।
4 वर्ष गरेपछि अब त्यहाँदेखि मैले पनि छोडिदिएँ।
हजुर।
त्यहाँदेखि I'm fully retired.
ए हजुर, त्यही त तपाईँको हजुर लाइफमा त्यत्रो बिना करियर पनि शिक्षण पेसामा तपाईँको प्राइमरीदेखिको लिएर ठुलोसम्म सबै गर्नुभयो।
हो, त्यति हो मेरो पढाइको कुरा चाहिँ त्यति हो। के चराइ
त्यति बेलाको टाइममा तपाईँको पढ्ने मान्छे पनि धेरै कम्ती थियो नि त है।
कम्ती कम्ती कम्ती
हजुर, त्यो भएकोले गर्दा अपर्च्युनिटिज पनि धेरै पनि थियो, प्लस त्यसले गर्दाखेरि तपाईँलाई धेरै जग्गामा हेल्प पनि भयो होला है। अनि हजुर।
भन्थ्यो कि। तर यसमा एउटा मजाको कुरा पनि गर्छु क्या, मलाई फुर्क्याउँथ्यो के भन्नुहुन्थ्यो कि हुन्थेन पनि भनौँ, हाम्रो घरमा त सुन्दैन होला।
हजुर हजुर हजुर। हजुर। हजुर।
अन्त के छ भनेदेखि, अरे तिमी त जहाँ एप्लाई गर्यो त्यहीँ पाउँछौ, जहाँ एप्लाई गर्यो त्यहीँ पाउँछौ भन्यो।
हजुर।
अन्त त्यस्तै पनि हुँदै थियो।
हजुर।
अन्त भरे त्यो त लस रहेछ क्या, एकै ठाउँ गर्नुपर्ने रहेछ। तर एउटा कुरा के थियो, जति बेला म रङ्बुल बेसिक स्कुलमा त्यो भने पनि होला, त्यहाँ आएँ, ट्रेनिङ गरेर जोइन गरेँ, पेन्सन थिएन हो।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि टिबेटन स्कुल गएँ, त्यहाँ पनि पेन्सन थिएन, किनभने अब रिफ्युजी स्कुल त हो, अन्त स्कुलै टेम्परेरी छ, टिचरलाई के पर्मानेन्ट गरेर पेन्सन, त्यो पनि पेन्सन थिएन।
थिएन। हजुर। थिएन। हजुर।
त्यहाँदेखि मैले छोड्दै गएपछि त भयो, अचेल त प्राइमेरी स्कुलमा पनि छ, टिबेटन स्कुलमा पनि छ, अन्त पेन्सन थिएन। अन्त मलाई त खाँचो पनि हुन्थेन हौ, पेन्सन यति पाउँछु यस्तो केही खाँचो हुन्थेन।
हजुर।
अन्त सिएससीमा जाँदाखेरि के भयो भने इन्टरभ्यूमा बसेको छु, त्यो के के भइसकेपछि तिनीहरू त्यो इन्टरभ्युवरहरूले आफू आपसमा बात मार्छ, होबे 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 भन्छ, ढुक्कैमा काम होबे, काम होबे, काम त होबे भयो।
हजुर। हजुर। हजुर।
उनीहरूले भनेको रहेछ कि पेन्सन होबे भनेको रहेछ, किनभने पेन्सन बिनाको नोकरी गऱ्यो भने त पछि म केस गरौँला भन्ने होला नि त।
ए हजुर हजुर।
हो, अब के अरे स्टाफले या के एपोइन्टीले उसले केस गर्छ। अन्त 16 वर्षको चाहिँ पेन्सन हुँदो रहेछ हो।
ए हजुर।
अन्त त्यो चाहिँ भन्नु नहुने हो कि भनेको नि अब घरकोले अरूलाई भन्दा पनि हुन्छ, जे होस् खाँदैछ बस्दैछु, त्यही ठिकै छ।
ए त्यस्तो रहेछ। हजुर। अनि हजुर। ए अनि यही बिचमा तपाईँले फेरि अन्त पिएचडी पनि गर्नुभयो नि है?
ए अँ हो, प्राइमेरी स्कुलमा हुँदा आइए र बिए गरेछु, हाई स्कुलमा हुँदाखेरि एमए गरेछु।
हजुर। त्यो पिएचडी तपाईँले हजुर।
अब कलेजमा गएर चाहिँ के गर्ने भन्ने होला नि त, के पनि भयो होला।
हजुर। ए हजुर। हजुर।
अनि त्यहाँदेखि तर मेरो पिएचडीको त बडा ऊ छ, पापको कुरा छ क्या। टपिक लिएँ, अब आफैले, म त रेगुलर होइन नि त, अन्त टिचरले यो टपिक लिई भनेर त भन्ने कुरै थिएन।
अँ हजुर।
अन्त आफैले एउटा टपिक लिएँ, त्यहाँदेखि युनिभर्सिटी एनबियुमै गएँ, एकजनालाई भनेँ यस्तो यस्तो उसकोमा जाऊ भन्यो, अर्कोकोमा गएँ, ए यो त यस्तो भयो, उसकोमा जाऊ भन्यो, अरे यसले उसलाई पठाउँछ, उसले पठाउँछ।
हजुर।
अन्त के गर्ने अब, सर त पाउनु पर्छ भन्ने।
पऱ्यो हजुर, गाइड त पऱ्यो।
तर भरे के रहेछ भनेदेखि त्यो युनिभर्सिटीको रेगुलेसनमा चाहिँ एउटा के रहेछ भनेदेखि कलेज टिचरले चाहिँ प्राइभेटली गर्नु सक्छ भन्ने रहेछ त्यो रेगुलेसन।
हजुर। ए हजुर हजुर।
यसलाई किन नगर्ने भनेर गरेँ है, प्राइभेटली गरेँ।
हजुर।
तर भन्नु पनि अब कुट्छ होला, तर कुट्नेहरू त छैन अहिले युनिभर्सिटीको। अनि कुनै रेजिस्ट्रेसनको हुँदैन, कुनै के हुँदैन के हुँदैन। मैले कतिजना भन्दा अरे हाम्रोतिर त 6 महिनामा रिजल्ट हुन्छ भन्थे, मेरो 5 वर्ष लाग्यो रिजल्ट हुनुलाई हो।
हजुर। ए हजुर हजुर। आमाम 5 वर्ष पर्खाइदियो है त।
पर्खाउनु पर्थेछ पनि, किनभने जति बेला म रिटायर्ड भएँ त्यति बेला रिजल्ट थियो।
ए ए
अनि म त स्केलको लागि गरेको होइन पनि, ठिकै छ, मलाई त खाँचो थिएन कि म सर्भिसमै हुँदाखेरि पिएचडी भने मेरो स्केल बढ्छ, मलाई त त्यो स्केलको खाँचै थिएन।
हजुर। हजुर। स्केल
तर जे भए पनि दियो दियो दियो।
हजुर हजुर। होइन, त्यो पनि ठुलै कन्ट्रिब्युसन हो नि, किनभने अब आफै अहिले सबै गाइड राखेर गर्दा त कति साह्रो पर्ने कुरा, तपाईँले प्राइभेटली गरिराख्नु भएको त्यो पनि। हजुर।
त्यस्तै हुँदो रहेछ क्या।
हजुर। अनि त्यति बेला तपाईँलाई जस्तै मलाई जहाँसम्म याद छ तपाईँको Treatise on Nepali Language भन्ने बुक पनि थियो। अनि फर्स्टमा मैले देखेको, अहिलेसम्म मैले हातमा फर्स्टमा देखेको किताब चाहिँ त्यही थियो मेरो दोकानमा। अनि त्यस पछाडि त हाम्रैबाट तपाईँले हाम्रो सरल पाठ र नेपाली वर्णमाला, नेपाली वर्णमाला पनि अब फिडब्याक दिनुपर्ने हो भने चाहिँ यत्रो वर्षमा स्टिल 10 रुपियाँमा हामीले त्यो किताब बेचिराखेको छौँ र हजुर, फेरि अहिलेसम्मको भनौँ जति पनि नयाँ निस्केको छ त्योभन्दा पनि अझै अथेन्टिक छ त्यो चाहिँ क्या।
चलि पनि रहेको छ। त्यस्तो
अनि धेरै नै मन पराउँछ, अब ए सस्तो पनि रहेछ किताब पनि, यो त अरू हेरी राम्रो रहेछ भनेर धेरै नै लानु पनि हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ भाषाप्रति तपाईँको इन्ट्रेस्ट चाहिँ कसरी भएको थियो त्यति बेला?
अहिले त्यो भाषाको कुरा गर्दाखेरि पहिला चाहिँ भयो ट्रिटिज अन नेपाली ल्याङ्ग्वेज भन्ने, त्यो चाहिँ के भयो भने मैले त्यहाँ लेखेको पनि छु होला, त्यो अब त अहिले एभाइलेबल छैन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ अब भन्छ 56देखि हामी भाषा मान्यता मतलब संवैधानिक मान्यताको लागि लडिरहेको थियौँ भन्ने छ।
हजुर हजुर
तर हाम्रो एउटा निस्लोटै थियो।
हजुर
यो चाहिँ भाषा 56मा माग्ने त आनन्द सिंह थापा देहरादुनतिरको हो, यता केही थिएन।
देहरादुन हजुर हजुर
तर 60देखि चाहिँ अलिकति सायद यो बङ्गालमा नेपाली भाषा अफिसियल ल्याङ्ग्वेज होस् भन्ने कुरा पनि अलिकति त्यो के कारणले 60-61देखि चाहिँ यो भाषाले चाहिँ अलिकति मोमेन्टम पक्रियो क्या।
हजुर
पक्रेपछि चाहिँ मलाई लाग्छ हामीले यो उ गऱ्यौँ के अरे राष्ट्रिय मान्यताको लागि या संवैधानिक मान्यताको लागि लडिराखेको थियौँ।
हजुर
र एउटा सानो ग्रुप थियो, सानो ग्रुप मान्छे त ठुल्ठुलै हुन्, आइबी सरहरू, गणेशलाल सुब्बाहरू जस्तो मान्छे, उनीहरूले सरकारी भाषाको लागि पनि लड्दै रहेछ।
हजुर हजुर
र अब केन्द्रले भन्यो होला स्टेटलाई, अब स्टेट के भयो, स्टेटले चाहिँ अफिसियल ल्याङ्ग्वेज दिने दियो।
हजुर
अर्थात् यो टार्नुको लागि पनि हुनसक्छ कि संविधानमा पर्दैन यिनीहरूलाई अफिसियल दिउँ। तर अफिसियल ल्याङ्ग्वेज त म ल्याङ्ग्वेजको बारेमा म सधैँ भनिरहन्छु, 61को जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको स्टेट अफिसियल ल्याङ्ग्वेज एक्ट भयो, त्यसले चाहिँ हामीले खत्तमै पार्यो, त्यति चाहिँ म मान्छु।
हजुर
तर त्यति बेला त अब पटेका पड्कायौँ होला, के गऱ्यौँ, खुसी भयौँ। तर त्यसले के गर्यो भनेदेखि दार्जिलिङ टुक्र्याइदियो, हिल र प्लेन।
हजुर हजुर
त्योभन्दा अघिसम्म यो हिल प्लेन भन्ने कुरा थिएन, दार्जिलिङ डिस्ट्रिक्ट डिस्ट्रिक्ट भन्थ्यो।
डिस्ट्रिक्ट। हजुर
तर थ्री हिल सब डिभिजनमा चाहिँ नेपाली ल्याङ्ग्वेज त्यो के भयो भने through out the state Bengali भनेपछि दार्जिलिङमा Bengali, throughout the state Bengali, in the three hill sub division of Darjeeling Nepali also भनिदियो।
हजुर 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 भने हजुर
आइबी सरहरूले यो अल्सो नराख, डिस्ट्रिक्टभरि राख, के के त भने, तर त्यसको ऊ भएन, सुनवाई पनि भएन।
हजुर
त्यसमा मान्छेहरूले अफिसियल ल्याङ्ग्वेज पाइहाल्यौँ भन्ने जस्तो भयो। तर त्यसले दार्जिलिङलाई दुई टुक्रा गर्यो।
हजुर
अनि एउटा टर्म बनियो थ्री हिल सब डिभिजन भन्ने, त्योभन्दा अगाडि three hill sub division, three hill sub division भन्ने थिएन।
हजुर थिएन। हजुर।
अनि त्यो भयो,
त्यसले गर्दा सिलगढी हाम्रो छोडियो खास फोर चारवटा डिस्ट्रिक्ट थियो।
सिलगढी अब छोडियो। अहिले त्यो त पोलिटिकली पनि छोडियो।
हजुर
अहिले जिटिए भन्छ, अब डिजिएससी भन्छ, त्यो तिनीहरू पनि अलग्गै भइगयो।
हजुर अलग्गै भइहाल्यो त।
यतिसम्मको के हाँस उठ्दो कुरो, कङ्ग्रेस पनि दुईवटा, प्लेन कङ्ग्रेस र हिल कङ्ग्रेस।
हजुर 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 हजुर।
अहिले टिएमसी दुईवटा, एलटिएमसी र एम। अब यस्तो के चाहिँ भयो, त्यस्तो प्रकार छोड्यो।
त्यो चाहिँ 61को त्यो एउटा के भन्छ सानो कुराले गर्दाखेरि यो यति लामो अहिलेसम्म त्यो रिपरकसन भइरहेको छ हो नि।
कस्तो चाहिँ कस्तो हो त्यही भइगयो। अब एनबियु दार्जिलिङ डिस्ट्रिक्टलाई दिएको, अब यहाँ हिल युनिभर्सिटी खोल्ने भयो हो भनेपछि हिल र प्लेन त अब त्यसै टुक्राउँदै जाँदैछ, अब टुक्रिँदैछ हेर्नु।
हजुर हजुर। त्यसै छुट्टा।
तर त्यो चाहिँ एउटा काम त्यो चाहिँ त्यसले गर्यो, यो official language three hill sub division official language.
हजुर हजुर
त अब त्यसमा हामीलाई के खाँचो थिएन, जस्तो छ त्यस्तै छ। अब थ्रुआउट the state Bengali भनेपछि त बङ्गाली चल्ने नै हो। र कतिले यहाँ विरोध गर्दा म भन्थेँ पनि, किन विरोध गर्यो, हामीले सही हात काटेर दिइराखेको छौँ, दार्जिलिङमा बङ्गाली पनि हो भनेर भन्ने पनि गर्थेँ क्या। तर त्यसो गर्दा विरोधी जस्तो हुन्थ्यो, अब आँखा चिम्लेरै बस्नु पर्थ्यो। मैले त लाग्थ्यो हामीले त्यति बेला भुल गऱ्यौँ र काम चाहिँ गर्नुपर्छ, त्यो चाहिँ 61को चाहिँ एमेन्ड गर भनेर चाहिँ भन्नु पर्थ्यो। Throughout the state, throughout the district गर, जस्तो बङ्गाली गर्यो आसाममा, सिलचरमा, त्यो सिलचर डिस्ट्रिक्टभरि बङ्गाली चल्छ, आसामी चल्दैन।
डिस्ट्रिक्ट गर।
अब यहाँ त कमसेकम बङ्गाली चलोस् तर डिस्ट्रिक्टभरि नेपाली गरिदियो भने त हुन्थ्यो नि त, हो। अन्त मैले एउटा लेखेको पनि छु, त्यो पछाडि छापिन्छ होला। अब त्यो भयो, त्यो चाहिँ भाषाको स्टेट ल्याङ्ग्वेज एक्टको। त्यो फेरि त्यहाँदेखि राष्ट्रिय मान्यताको लागि त लडिरहेकै छ। त्यति बेला चाहिँ के भयो भनेदेखि सुनीति कुमार चटर्जीले हाम्रो तुलसीबहादुर छेत्रीको नोटबुकमा, अटोग्राफ त होइन होला, नोटबुकमा के लेखेछन् भनेदेखि नेपाली भाषालाई आठौँ अनुसूचीमा हाल्नुको लागि चाहिँ हामीले पार्लियामेन्ट्रियनहरूलाई पढाउनुपर्छ भनेर लेखेका छन्।
ए हजुर।
अब पार्लियामेन्ट्रीलाई पढाउनु भनेपछि त अङ्ग्रेजीमै त पढाउनु पऱ्यो नि, नेपाली पढ्ने होइन भनेर त्यहाँदेखि कनिकुथी एउटा किताब सानो, त्यो चाहिँ खासमा 72मै मैले हिमालयन अब्जर्भरमा लेख्न थालेको। लेख्दा लेख्दा अलिक लामै भएको थियो र त्यसलाई किताब दिनुपर्छ भनेर चाहिँ त्यो 78मा चाहिँ एउटा किताबको रूप खोल लगाएर निकालेँ।
त्यो अहिले पनि स्टिल त्यो त नेपाली भाषामा धेरैजना हाम्रो जतिजना रिसर्च गर्नुहुन्छ उहाँहरूले खोज्दै आउनुहुन्छ कि त्यो किताब। अन्त त्यसले गर्दाखेरि त्यो किताब स्टिल अथेन्टिकै छ। अनि त्यस पछाडि तपाईँले फेरि मेबी प्राइमेरीमा पढाउनु भएकोले गर्दाखेरि होला, जति पनि हामीले सरल पाठ निकाल्यौँ, वर्णमाला निकाल्यौँ, त्यो एकदम नानीहरूको लागि स्टिल अहिले पनि त्यो एकदमै रेलेभेन्ट छ कि किताब।
त्यो पनि क्या यस्तो भयो कुरा चाहिँ रमेश बन्धु प्रकाशनको रमेशले भन्यो, यो अर्काको किताब मात्र कति बेच्नु हो, आफ्नो किताब बनाउनुपर्छ। फुपाजु भन्थ्यो, फुपाजु भन्यो बसेर बनाउन भनेर। अब रमेश, म त्यति बेला कालिम्पोङ टिबेटन स्कुलमा थिएँ, त्यहीँ बसेर हामी रमेश पनि उहीँ बसेर हप्ता 15 दिनमा चाहिँ बनायौँ किताब चाहिँ। त्यहाँदेखि त्यो चलाउनु थालेको। अनि त्यति बेला बनाएकोमा एउटा मलाई मजाको के लाग्दैछ भनेदेखि हामीले त्यो किताबमा जहाँसम्म लाग्छ अरू त दिउँ कि दिउँ न, कि दिउँ कि झ तीन किसिमको कि दुई किसिमको दिएको छौँ, मर्दैन दुई किसिमको दिएको छौँ होला। अनि अब दिएको छैन भने दिनुपर्छ, ल दुई किसिमको दिनुपर्छ त्यस्तो, किनभने किताबमा दुई किसिमको हुन्छ नि, अ पनि दुई किसिमको, एउटा बाइबल पुरानो बाइबल छापिनेहरूमा त्यो पर संयुक्त जस्तोमा यसो अगाडिपट्टि आएर त्यो अ हुन्थ्यो, त्यहाँदेखि पछि फेरि छोटोमा यसो बिचमा तानेर त्यो अ बनाउनु थाल्यौँ। अब नानीहरूलाई अप्ठ्यारो पर्छ होला, बुझ्दैन कि भनेर हामीले त्यति बेला दुइटै त्यो अक्षर दिने पनि खोज्यौँ। अब त्यो त भयङ्कर कुरा दिएको रहेछौँ अहिले सम्झिँदाखेरि क्या। कस्तो चाहिँ त्यो अन्धाधुनमा दिएको नानीहरूको सुविस्ताको लागि मात्रै, किनभने हामीलाई पढ्दाखेरि पनि दुई तीन किसिमको अक्षर।
हजुर हजुर। त्यति बेला त्यही त अहिलेको जुन चाहिँ टेक्निकल युगमा आयो, अब कम्प्युटर युगमा आएर भले त्यो कतिवटा कुराहरू हराएको जस्तो हुन्छ, बट स्टिल त्यो किताब हेर्दाखेरि अन्त अर्को एउटा प्रमिनेन्ट पार्ट चाहिँ के थियो भने यो किताबहरूमा बाह्रखरी थियो। बाह्रखरी अलमोस्ट अहिले पनि हामीले धेरै जसो प्राइमेरीको किताबमा भेट्दैनौँ। बाह्रखरी चाहिँ त्यसमा मजाले बुझाइएको थियो
नि। बाह्रखरी त एकदमै इम्पोर्टेन्ट हो।
हजुर हजुर।
त्यो चाहिँ बाह्रखरी नै पहिला नानीहरूलाई हामीले अ आ पढाइसकेपछि चाहिँ क ख नपढाएर क का कि की पढाउनु सकेको भएदेखि नानीहरू पढ्नु सजिलो हुने रहेछ क्या। तर जे होस्, अब हिचै गर्दाखेरि यसो गर्नुपर्छ भन्ने हुन्छ कि त्यो बाह्रखरीको पनि यस्तो किसिमको छ। त्यो बाह्रखरी भनेको अब त्यो अहिले बताइराखौँ, मैले लेख्नु त लेखेको छु, तैपनि कसैलाई
हजुर, त्यही त।
बाह्रखरी होइन, बाह्रखरी हो।
हजुर,
अब किन चाहिँ बाह्र भन्नु, 12 अक्षरी, 12 अ अक्षरी अ, सन्धि अ अ जोड्दा आ हुन्छ र बाह्रखरी। तर मैले पनि कतिवटा भयो प्रेसमा आउँदा बाह्रखरी नै भइराखेको होला, तर खासैमा चाहिँ लेख्नेहरूले लेखुन् कि बाह्रखरी लेख्नुपर्छ कि त्यो बाह्रखरी नै हो, बाह्रखरी। त्यो 12 अक्षरी भनेको, अक्षरी भनेको अक्षर भएको। अब अक्ष भनेको क र मर्दैन सले अक्ष हुन्छ, मर्दैन सलाई ख पढिन्छ र क ख संयोग गर्दाखेरि क ख ख नै हुन्छ र अखरी र 12 अखरी बाह्रखरी भएको छ। त्यो 12 भनेको 12वटा स्वरवर्ण छ, बडारी लगाएर है, 12वटा। र अक्षर भनेको त्यो 12वटा मात्रै हो, क ख ग घ होइन। क ख ग हो, मैले क ख ग घ भन्नु सक्दिनँ, व्यञ्जन हो भने म भन्नु सक्दिनँ क्या, नानीहरूलाई सिकाउनु पनि सक्दिनँ, भन्नु पनि सक्दिनँ, किनभने क हलन्त भएको चाहिँ व्यञ्जन हो। अब क हलन्त आएको त कसरी उच्चारण गर्नै सक्दैनौँ कि। अन्त हामी नानीहरूलाई पढाउँदाखेरि त्यो हलन्त बिनाको गरेर चाहिँ गर्छौँ। अब क हलन्त चाहिँ अक्षर होइन, व्यञ्जन अक्षर होइन। अब क हलन्त को हलन्त काटेर अ जोड्यो भने क हुन्छ, आ जोड्यो भने का। अब क का कि की, अब यो चाहिँ अक्षर भयो कि। अब यस्तो अक्षरको पनि अर्थहरू खोलेको छु, यस्तो यस्तो हो वर्ण के के। यो पढाउँदाखेरि चाहिँ हामीले नानीहरूलाई सम्झेर मात्र पढाउनुपर्छ क्या। अब भाषा साहित्य त तलबाट सुरु हुने हो नि त, माथि कलेजको कुरा गरेर त अब नानीहरूलाई त कता कता पर्छ। अन्त हामी चाहिँ त्यो मलाई आफैलाई पनि लाग्छ, मैले प्राइमेरी स्कुल नर्सरी स्कुल पनि पढाएको छु मैले, अन्त त्यो प्राइमेरीभन्दा तलको। अन्त त्यसो हुँदाखेरि यिनीहरूलाई चाहिँ हामीले मध्यनजर राखेरै भाषा बनाउनुपर्छ, अक्षर बनाउनुपर्छ भन्ने कुरा।
त्यसले गर्दाखेरि नै हाम्रो नेपालीको अहिले कति विकनेस भएको रिजन पनि त्यही होला कि इनडेप्थमा त्यो नानीहरूलाई जुन चाहिँ चिज अब हामी दिन्छौँ, त्यति बेला भाषा सिकाउँछौँ, त्यसमा चाहिँ हामी धेरै विक भएको कारण पनि त्यसले गर्दा होला। हजुर, त्यसले गर्दाखेरि नानीहरूलाई पछि गएर साह्रो लाग्नु थाल्छ भाषा, किनभने सुरुमै त अब फाउन्डेसन क्लियर भएको हुँदैन, पछि जाँदा झन् साह्रो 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 हुँदै जान्छ।
होइन, अहिले टिचरहरूलाई टिचर ट्रेनिङ त दिन्छ कि, अब टिचर ट्रेनिङ पनि सरकारी त हो, त्यो सर्टिफिकेट भयो भने भइगयो भन्ने। तर टिचरहरू आफैले चाहिँ अलिकति चासो राखे भनेदेखि हुन्छ। अब क ख ग घ अङ भन्छ, लेख्दा त ङ मात्रै लेख्छ, त्यो अ चाहिँ कहाँबाट आयो भन्ने। अस्ति एकजना केही भन्दै थिए, अङ चाहिँ के छ, त्यो अ भनेको चाहिँ ङभन्दा अगाडि केही हुनुपर्छ भनेको, कोएफिसियन्ट भन्छ नि, केही हुनुपर्छ। त्यो 2लाई 1 गऱ्यो भने 2 1 2 नै हुन्छ। त्यसरी डिभाइड गऱ्यो भने त्यो पावर दियो भने पनि त्यति नै हुन्छ, 1 पावर दिएको जस्तो नि। अन्त त्यो अङ भनिन्छ अ। त्यसको मतलब अब हामीले बताउनु पर्यो, त्यो ङ मात्रै शब्द बनाउँदा ङ मात्रै हुँदैन, त्योभन्दा अगाडि केही हुनु पर्यो, र हुनु पर्यो रङ, न हुनु पर्यो नङ, यस्तो। अब अड त्यस्तै अ भन्छ है, अड अड्ड भन्छ, त्यो पनि तीबाट सुरुमा रबाट हुँदैन। अन्त त्यो अमा चाहिँ केही त लगाउनु पर्यो, लड पढ, त्यो केही हुनु पर्यो। त्यस्तो साइन्टिफिक हाम्रो पढाइ थियो क्या। अन्त त्यो अङ भन्नुपर्छ, त्यो यस्तै प्रकारको हुन्छ। त्यो पछाडि दुई किसिमको पढाइ छ, त्यो हामी मर्दैन भने मूर्धन्य न, त्यसलाई पनि अण भनेर पढाउँथ्यो क्या, अण, किनभने त्योभन्दा अगाडि पनि एउटा केही हुनैपर्छ भन्ने प्रकारको यस्तो चाहिँ केटाकेटीहरूको लागि त एकदमै साइकोलोजी कुरा हो, साइन्टिफिक होइन, साइकोलोजिकल हुनुपर्छ भन्ने कुरो नि।
फेरि होइन, यो त हाम्रै लागि पनि एकदमै नयाँ फाइन्डिङ्स भयो आज नयाँ, किनभने हामीले पनि पढ्दाखेरि क ख ग घ अङ्ग भन्ने मात्रै सुन्थ्यौँ, अब अङ्ग किन भयो भन्ने हामीले त्यो कहिले सोचेनौँ पनि है, न अब हाम्रोमा त्यो सोच्नुपर्ने यो पनि भयो। अब दन्तेस र तल्वेस मर्देश भन्ने अब तिनवटा वर्ड थियो, स स स त स नै हो है, तर अब त्यसको अगाडि त्यो किन लाग्दैछ भने त्यो धेरैवटा कुरा आज बुझ्दैछौँ अब तपाईँकोबाट।
एकदम बालकहरूको लागि चाहिँ मैले भने साइकोलोजी अब अहिले भन्नु त अलिक अप्ठ्यारो लाग्छ, तर भनिराख्ने हो भने साहित्यको कुरा गर्ने, बाल साहित्य भन्छ।
हजुर।
अब बाल साहित्य त्यो कति वर्षको नानीसम्मलाई हो?
हजुर। फेरि त्यो जति पनि हामीले बाह्रखरीको बारेमा बात गर्दै थियौँ, मेनली त्यो फाउन्डेसन्समा नि भन्दा पनि दर्शकवृन्द तपाईँहरूलाई फेरि पनि जनाउन चाहन्छु, तपाईँहरूले बाह्रखरी जुन चाहिँ छ, बाह्रखरी भनेको के हो भनेर तपाईँहरू धेरैजनालाई लागिरहेको होला। बाह्रखरी भन्नाले चाहिँ के हुन्छ भने जब हामीले क ख ग घ पढ्दै गरेको हुन्छौँ त्यति बेला त्यो क को पछाडि जुन चाहिँ मात्राहरू लाग्छ, ख को पछाडि जुन चाहिँ मात्राहरू लाग्छ नि, त्यो गर्दाखेरि उच्चारण कस्तो हुन्छ भनेर सुनिने या त्यो प्र्याक्टिस गरिने त्यो प्रोसेसलाई चाहिँ हामी बाह्रखरी भन्छौँ। त्यो चाहिँ हरेक एक एकवटा जति पनि हाम्रो अक्षर के भन्छ वर्णहरू छ, ती वर्णहरूमा हामीले मात्रा लगाएर चाहिँ त्यसलाई प्र्याक्टिस गर्नु। जस्तै क छ भने क को पछाडि क आकार का भयो होइन, क का कि की कु कु के कै को कौ कङ क जुन चाहिँ भन्छौँ। अब यसले चाहिँ के हुन्छ भने तपाईँको एक एकवटा वर्डको पछाडि मात्रा लाग्दाखेरि त्यो प्रष्ट हुन्छ कि हुँदैन भन्ने जस्तो त्यो I think ठिकै है?
ठिक त होइन।
ठिक होइन है?
ठिक होइन।
हजुर।
क का कि की को कु के कै को कौ कङ्क गरे।
हजुर।
कङ्क त भनेन पनि।
हजुर।
अब के छ भनेदेखि मैले बाह्रखरी भनेपछि 12।
12, हजुर।
12मा छोटारी बडारी पनि आयो।
हजुर।
अहिलेको जुन चाहिँ बाह्रखरी छ, यिनीहरूले चाहिँ के गर्छ भने क का कि की कु कु त्यहाँदेखि क्री क्री लेख्दैन।
हजुर, ए हजुर।
के कै को कौ अनि 12 पुर्याउनुलाई कङ्क जोडिदिन्छ। अब त्यो कङ्क जोड्दा पनि क त क चन्द्रबिन्दु त छोडिएकै हुन्छ, त्यो जबरजस्ती 12 मिलाएको मात्रै हो, नभए अनुस्वार र विसर्ग भन्ने चाहिँ अक्षरमा आउँदैन, त्यो मात्रामा आउँदैन भन्दा पनि मात्रा चाहिँ छैन। र यो चाहिँ हामीले गर्दाखेरि कु कु क्री क्री बडारीकर पनि लगाउनु पर्छ हो। पहिला त छोटारी यी यसरी छोटारी त उडाइदिइहालेको थियो, हामी र छोटाइकर लेखेरै हामी काम चलाउँछौँ भन्ने थियो। तर अब प्रश्न उठ्यो, बालकृष्णसम्म लेख्दाखेरि कृष्ण लेख्नै पर्यो, अमृत कुमार भन्यो भनेदेखि मृ छोटारीकर लेख्नै पर्यो। अब छोटारीकर त हृदय लेख्नु पर्यो भनेदेखि छोटारीकै थुप्रो छ अन्त छोटारीकर भएकोहरू। अन्त अब त्यसो हुँदाखेरि छोटारी चाहिँ राख्ने भए र पनि बाह्रखरीमा क्री चाहिँ राखेनन्, किन अप्ठ्यारो पऱ्यो नि त, उता कङ्क जोड्दाखेरि 13वटा पुग्ने भयो कि। अन्त क छोटारीकर लेख्ने छोटारी राखे पनि बाह्रखरीमा क्री चाहिँ राखेनन्। अब हाम्रो भनाइ चाहिँ के छ भनेदेखि बडारीबाट बडारीकर पनि लिउँ, किनभनेदेखि बडारी चाहिँ भलै बडारीबाट त एउटै अक्षर बनिँदैन, शब्द बनिँदैन, अक्षर होइन शब्द बनिँदैन, संस्कृतमा पनि शब्द बनिँदैन। अब जति हामी छोटारीबाट आउने त संस्कृतबाट आएकै शब्दहरू मात्रै छ, अमृत, मृत्यु, हृदय, के के भन्ने प्रायः नै नृप भन्नेहरू यो सबै संस्कृत शब्दहरू छ। अनि त्यो हामीले संस्कृत शब्दहरू नेपालीमा लगाउँछौँ, मृत्यु भयो भने त लेख्छौँ लेख्छौँ होइन, नामै अमृत बहादुर लेखिराखेको छौँ भनेदेखि चाहिँ अब त्यो छोटारी कर चलाउनै पर्यो भनेर कर लागेर छोटारी चाहिँ लेख्छन्।
हजुर।
त्यो अ आमा। तर बाह्रखरीमा छोटा ऋकार दिँदैनन् हो, किनभनेदेखि कङ्क जोड्दाखेरि 13वटा हुन्छ भन्ने भयो।
हजुर।
अन्त अब कुरा आयो बढारी चाहिँ संस्कृतमा पनि छैन, तर संस्कृतमा बढारीबाट शब्द छैन है, तर बढारी वर्ण त राखिराखेका छन्, ए ऐ के अरे छोटो बडौ छोटारी बढारी राखिराखेका छन्।
हजुर। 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 हजुर।
किन चाहिँ राखेका छन् भनेदेखि त्यो चाहिँ पछि गएर मात्राको लागि हो।
हजुर।
अब मात्रा कति बेला आउँछ भनेदेखि सन्धि सिकाउँदाखेरि मात्राको कुरा आउँछ। नानीहरूलाई सन्धि सिकाउँछौँ, 6, 7, 8तिरै सिकाइहाल्छन्।
हजुर। हजुर।
अब सन्धि सिकाउँदाखेरि अ अ मिलेर आ हुन्छ, छोटाइ छोटाइ मिलेर बढाइ हुन्छ, छोटो छोटो मिलेर बढाउ हुन्छ।
हजुर। हजुर।
त्यहाँ त्यति मात्रै सिकाउँछन् कि छोटारी छोटारी मिलेर बढारी हुन्छ चाहिँ सिकाउँदैनन्, किनभने छोटारी र बढारी त अब फ्याँकी त हालेका छन्, जबरजस्ती राखेको छोटारी।
ए।
अन्त अब मैले भनेको अझै दुई चारवटा वर्ड त हाम्रो नेपालीमा छ नि त बढारी कर लाग्ने, त्यो पनि सन्धिको व्याकरणहरूतिर त्यो दिउँ हो।
हजुर। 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 जस्तै कस्तो, कुन चाहिँ शब्दहरू?
अब त्यो दियो भनेदेखि त व्याकरणमा त आमा ऊर्ध्व उर्मी ऊर्ध्वोर्मी गङ्गा के केहरू दिइराखेको छ जो हामीले साहित्यमा पनि लेख्दैनौँ, किनभने सन्धि सिकाउनुको लागि हो।
हजुर। ए। हजुर। हजुर।
अब जस्तो कि बढारी करको हुन्छ, अ अ मिलेर आ मिलेको जस्तो छोटाइ छोटाइ, त्यो त याद छ होइन, छोटो छोटोले बडो हुन्छ त्यो बुझेको छ।
हजुर, हजुर।
अब के हुन्छ भनेदेखि मातृ, मातृभाषा, मातृभाषा, मातृ त नेपाली नै भइसकेको छ नि त होइन, मातृभूमि मातृभाषा।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
अब ऋण, ऋण पनि नेपाली भइसकेको छ, छोटारी मर्दैन।
हजुर। ऋण। ऋण, हजुर। हजुर।
अब मातृ ऋण जोड्नु पऱ्यो भने मातृण हुन्छ।
हजुर।
अब छोटारी मातृको छोटारी कर, ऋणको छोटारी, अब छोटारी छोटारी मातृण त बढारी कर हुन्छ नि त हो।
हजुर। हजुर, हजुर।
पितृ हामी पूजा गरिराखेको छौँ, पितृ त भनिराखेका छौँ होइन, रिद्धि सिद्धिहरू भनिराखेका छौँ।
हजुर, हजुर। हजुर।
अब पितृ रिद्धि, पितृ छोटारी कर, रिद्धि छोटारी, पितृद्धि बनाउनु पऱ्यो भने बढारी कर चाहिन्छ, तर कुनै व्याकरण दिँदैनन्, किनभनेदेखि उनीहरूलाई त्यो छोटारी बढारी चाहिँ एउटा झमेला भइरहेको छ।
हजुर। हजुर। हजुर।
तर सिकाउन नानीहरूलाई त्यो, किनभने नेपाली त देवनागरीमा लेखिन्छ।
हजुर। हजुर।
अब देवनागरी पढ्नेहरूले त हुनसक्छ यस्तो संस्कृत शब्दहरू हिन्दीमा आउला, हिन्दी पढ्न सकुन्, नभए पनि संस्कृत पछि पढ्दाखेरि फेरि नयाँ अ आ पढ्नु परेन, पहिल्यै पढिराखेको छ, संस्कृत पढ्नु पनि सजिलो हुन्छ भन्ने चाहिँ भएर हामी वर्णमालामा अदेखि औसम्म टक्कै 12वटा दिन्छौँ छोटारी बढारी गरेर।
हजुर। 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 हजुर।
अनि बाह्रखरीमा पनि क्री छोटारी क्री बढारी दिन्छौँ र हामी 12वटा गर्छौँ। यो अनुस्वर विसर्ग र चन्द्रबिन्दु चाहिँ पछि दिनु।
हजुर। त्यो चाहिँ पछि जोडिएको।
त्यो पहिला यस्तो किसिमको थियो, हामीले काम गऱ्यौँ। हामीले के अरे यो CIL भन्छ, Central Institute of Indian Languages भन्नेमा एउटा काम गरेँ।
हजुर। हजुर।
मैले एउटा किताब, अब एडिटर म भएकोले एडिट गरेको छु, इन्टेन्सिभ कोर्स इन नेपाली भनेर यस्तो किसिमको बनाएको छ, सेन्ट्रल गभर्मेन्टले बनाएको थियो, छापेको।
हजुर। हजुर। हजुर।
अब हामी सिआइएलमा गएर बनाउँथ्यौँ, थुप्रै बनायौँ बसेर।
हजुर।
अब त्यति बेला हामीले त्यही जस्तो चलिराखेको छ, को कौ कङ्क दियौँ, त्यति पढायौँ।
हजुर। हजुर।
अब त्यो चाहिँ किताब चाहिँ कसको लागि भनेदेखि जो नेपाली सिक्ने अफिसरहरू छन्, नन नेपालीहरू छ, उनीहरूको लागि बनाएको।
ए हजुर।
र त्यो किताब चाहिँ हामीले अब सेन्ट्रल इन्स्टिट्युटले ठाउँ ठाउँमा नेपाली भाषा पढाउँछ अनेपालीहरूलाई, त्यो हाम्रो बङ्गाललाई त यादै छैन त्यो के, तर सबै राज्यले चाहिँ टिचरहरू, हायर सेकेन्डरीको टिचरहरूलाई 10 महिनाको तलब दिएर पठाउँछ।
हजुर। ए हजुर।
हाम्रो न सिक्किमले पठाउँछ न बङ्गालले पठाउँछ, हो, त्यो पठाएको छैन, अरूले पठाउँछ। र आसाममा एउटा सेन्टर छ नन नेपालीलाई नेपाली सिकाउने। अब त्यो आसाममा चाहिँ बोडोहरू छ, असमीहरू, को कोहरू चाहिँ तिनीहरू नागाहरू चाहिँ पढ्ने, त्यहाँ नेपाली पढ्ने आयो। अब पढाउनु थाल्यो त्यहाँ।
हजुर।
पढाउँदै जाँदा साँप आयो।
हजुर।
चन्द्रबिन्दु त सिकाएकै छैन।
ए हजुर।
कस्तो हुन्छ हुन्छ, को को कङ्क मात्रै सिकाएको छ चन्द्रबिन्दु। त्यहाँदेखि फेरि हामी बसेर त्यति बेला त्यो चाहिँ कसो रफ किताब मात्रै फर्स्ट त्यहाँ पढाउँदै थियो। त्यहाँदेखि प्रिन्टेड फर्ममा निकाल्दाखेरि चाहिँ हामीले चन्द्रबिन्दु जोड्यौँ। अहिले आपत परिराखेको छ मलाई भनौँ, अरू कहाँ छ, कसैलाई थाहा छैन भने जस्तो, तर फुरेको होइन। त्यो नानीहरूलाई हामीले हलन्त पनि त सिकाएको छौँ।
ए हजुर।
नसिकाइकन भन्नै लगाइराखेको छौँ, हो।
हजुर।
भ दन्त्य न हलन्त भन् भनिराखेको छौँ।
हजुर।
भ न भन, भ न हलन्त भन्, हलन्त सिकाएको छौँ। अप्ठ्यारो परिरहेको छ त्यो हलन्त चाहिँ कहाँ चाहिँ राखेर। अब हलन्त भनेपछि त त्यो त व्यञ्जन हुन्छ, क ख गमा ठाउँ छैन क्या, लास्टमा अड ड अक्षर तर ज्ञ गरेपछि पाँचवटा पुगिहाल्यो त्यो, कहाँ राख्ने? यता चाहिँ तिनवटा मात्रै छ, चन्द्रबिन्दु, अनुस्वार, विसर्ग। अब चारवटा बनाउनु, अ आ छोटैबाट चारवटा छ नि त, स्क्वायर बनाउनु, त्यहाँ पो हलन्त हालौँ कि भने त्यो त हलन्त त फेरि व्यञ्जन हो। कि जबरजस्ती ठोसेर भए पनि हाल्नुपर्छ भन्ने लागिरहेछ। अब त्यस प्रकारको अब प्राइमेरी किताब बनाउनु परेको छ क्या। हामीले नानीहरूलाई जबरजस्ती गर्दैछौँ, त्यो सिकाएकै छैनौँ।
हजुर।
हो, त्यही हो।
पछि गएर फेरि त्यसले नै प्रब्लम हुँदै जान्छ, किनभने ए यस्तो पनि हुँदो रहेछ भन्ने। हजुर।
बिचराहरूले क्या जबरजस्ती सिकेको हो, देख्नु त देखेको छैन, त्यो हलन्त पनि पढेको त छैन। अब यस्तो हुँदो रहेछ। र बाह्रखरीको कुरा पनि एउटा बाह्र बखेडा जस्तै हुन्छ कि।
अनि यसै प्रसङ्गमा भन्दाखेरि अब अहिले मलाई पनि त्यस्तो डेप्थमा त थाहा छैन, अनि जुन चाहिँ अहिले हाम्रो अड अड्डा भयो या त त्यो हटाउनु पर्ने या कसैले लगाउनु पर्ने जुन चाहिँ एउटा त्यो आइरहेको छ नेपाली साहित्यमा या भाषामा है, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, यो चाहिँ खासै के चाहिँ हो? अब यसलाई हामीले चाहिँ अब नर्मल मान्छेको लागि त यो एकदमै साह्रो चिज भएर गएको छ नि।
यो कुनै कुनै झगडा होइन।
हजुर।
अनि झगडा पनि होइन। हो, यस्तो भइराखेको छ। यो यहीँ भारतमा मात्रै हो।
हजुर।
किनभनेदेखि नेपालमा कति वर्षदेखि, 15-20 वर्ष भयो होला, उनीहरूले त्यो थोप्ला अड अड्डाको नै दिँदै दिँदैनन्, उहाँ झगडै छैन।
हजुर। ए हजुर।
हो, किनभने उहाँ त अब राजकीय प्रज्ञा प्रतिष्ठान भन्थ्यो, राजाको अन्डरको कुरा चाहिँ उहाँ। त्यसो हुँदाखेरि जुन अर्डर भयो त्यो मान्नै पर्थ्यो। अब हामी त प्रजातन्त्रमा छौँ नि, त्यो कुनै किसिमको मान्ने, थोप्दाखेरि हामी मान्नेवाला त छैनौँ। र के भयो भनेदेखि यो चाहिँ नेपालबाट आयात भयो, सिधै कुरो हो। किनभने हाम्रोमा थिँदै थियो, थिँदै थियो। यस्तो किसिमको एउटा वैज्ञानिक भनेर कुरो आयो कि यो वैज्ञानिक हो भने कसरी वैज्ञानिक हो? अब वैज्ञानिक भनेपछि त H2O ले पानी बनिन्छ हो। 100 डिग्रीमा के पानी उम्लिन्छ के, त्यो त यहाँ पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, अफ्रिकामा हुन्छ, जर्मनीमा, अस्ट्रेलिया, सबै ठाउँ हुन्छ। त्यो चाहिँ विज्ञान हो नि त।
हजुर।
हो। तर जस्तो ढ आकार ड
हजुर।
चाहिँ ढाड भन्नु अरे हो। अब तर र ओकर ड चाहिँ रोड हुँदैन अरे, रोड मात्रै हुन्छ अरे। अन्त त्यो त इङ्ग्लिसमा चाहिँ लागेन भनेदेखि त त्यो कसरी वैज्ञानिक हो भन्ने कुरो चाहिँ हाम्रो नि त।
हजुर।
अनि अङ्ग्रेजीमा त अब अङ्ग्रेजी शब्द त अब नलेखी त भएको छैन नि त। कोही एड्रेस लेख्दाखेरि त हामीले बङ्किमचन्द्र रोड भनेर लेखौँला या अफजल खान रोड के भनेर रोड त लेख्छौँ।
अब यी पनि मलाई पढाउँदाखेरि आपत पर्थ्यो। म जति बेला दार्जिलिङ गभर्मेन्ट कलेजमा पिजी पढाउनु थालेँ, यो हावा किताबमै आयो। अब नर्थ बेङ्गलले गरेको क्वेसन पनि दिन्थ्यो नानीहरूले, म बुझ्दिनँ थिएँ क्या खासैमा। यो समवर्ण भन्ने यो टेक्निकल टर्महरू छ, समवर्ण भनेको के हो भन्थेँ। अन्त मेरो त साधारण अर्थ छ, म त यस्तो प्रकारले गर्ने हो कि अक्षर भनेको अ क्षर, क्षर नहुने चाहिँ अक्षर हो।
हजुर। हजुर।
क्षर के हुँदैन भने ध्वनि, हामी ध्वनि चाहिँ क्षर भइहाल्छ।
हजुर।
जब त्यसलाई लेख्छौँ त्यो क्षर हुँदैन, अन्त त्यो अक्षर भयो।
हजुर।
म त्यसरी पढाउँथेँ नानीहरूलाई, मैले बुझेको त्यो हो। अक्षर चाहिँ किन भनेको भन्दाखेरि जुन चाहिँ क्षर हुँदैन त्यो चाहिँ अक्षर। मैले अ भने भनेदेखि एकछिनपछि त छैन नि त, तर मैले लेखिराखेँ भनेदेखि त त्यो क्षर त भएन नि त।
हजुर।
अन्त त्यस कारणले त्यो चाहिँ अक्षर भयो। अब त्यो अक्षर चाहिँ कसरी वर्ण भयो भन्दाखेरि त्यो अक्षर बनाउनुलाई या ननासिने बनाउनुलाई मैले ब्ल्याकबोर्डमा सेतो चकले लेखेँ, नानीहरूले कालो पेनले लेखे, निलो पेनले लेखे। त्यो कालो निलो सेतो त वर्ण होइन त।
हजुर।
श्याम वर्ण भन्छ, कालो वर्णको भन्छ, गोरो वर्णको भन्छ। वर्ण भनेको रङ हो।
हजुर।
अन्त त्यो रङ भनेको त्यो वर्ण भनेको चाहिँ क्या। अब त्यसैलाई चाहिँ लिपि पनि, लिपि भनेको रङ त लिपिन्छ नि त।
हजुर।
त्यो लिपिलाई संस्कृत, लिप्नुलाई संस्कृत लिपि भन्यो त सजिलो नि नानीहरूलाई बुझाउनु त, यो अर्थ चाहिँ यो हो है भन्ने प्रकारले। र यसो हुँदाखेरि अब यो प्रत्येक कुरोको चाहिँ अर्थ हुनुपर्छ भाषामा, त्यो बुझायो भने नानीहरूलाई अलिकति सजिलो पर्छ कि भन्ने। अब समवर्ण भनेको छ, वर्ण भनेको अब अ क ख जुन चाहिँ रङ हो। अन्त समवर्ण भनेपछि एउटै वर्ण होला भन्छु, अनेक पढाउँछु त्यो त्यस्तै जस्तो किताबमा छ त्यस्तै पढाएँ, नानीहरूले पनि जस्तो किताबमा छ त्यस्तै लेखेँ, त्यहाँदेखि पास पनि भए। पछि बुझ्दा त यो त भुल पो पढाउँदो रहेछ, किताब त भुल पो रहेछ, समवर्ण त होइन रहेछ त्यो त।
हजुर।
समध्वनि एकै किसिम सुनिने, समध्वनि पो रहेछ।
हजुर हजुर।
अब तालव्य स मर्दैन स दन्त्य स एकै किसिमको सुनिन्छ, दन्त्य न मर्दैन न न एकै किसिमको सुनिन्छ।
हजुर। हजुर।
र यिनीहरू चाहिँ सुनिनेलाई त ध्वनि भन्छ, समध्वनि। अनि अङ्ग्रेजीले पनि एलोफोन भन्छ, फोन भनेपछि ध्वनि भयो।
हजुर। ध्वनि भयो।
जस्तो एलोमप एलोग्राफ भन्दैन, एलोफोन नै भन्छ।
हजुर।
त्यसको अनुवाद हो भनेदेखि त समध्वनि हुनुपर्थ्यो। र समवर्ण चाहिँ अघि झन्डै मैले त्यसमा पक्रेको क्या त, हामीले जुन चाहिँ पाइला किताब बनायौँ त्यसमा झ तीन किसिमको देखाइदियौँ।
हजुर।
अब तिनैवटा त्यो समवर्ण हो, एउटै वर्ण हो तिनीहरू, लेखाइ मात्रै भिन्दै छ।
हजुर।
मर्दैन यस्तो प जस्तो गरेर आकार गर्छौँ या रमा दुईवटा धर्का दुइटै मर्दैन मर्दैन हो नि त। अन्त तिनीहरू चाहिँ समवर्ण हो। ल एउटा भाँचिएको लेख्छौँ, एउटा के खुट्टा पलेट मारेको जस्तो, त्यो समवर्ण एकै किसिमको वर्ण हो। अन्त तर अब अड अडलाई चाहिँ समवर्ण, डको समवर्ण त हुँदैन खासैमा चाहिँ, किनभने डाँडा नै हुन्छ, डाँडा हुँदैन। अन्त बरु समवर्ण अडाको समवर्ण र हुनु चाहिँ सक्छ क्या। त्यो बोलीचालीमा नारी लेखेम भयो, नाडी लेखेम भयो हो, त्यस्तै किसिमको थुप्रो अडा छ। पक्रिनु पनि हुन्छ, पक्रिनु पनि हुन्छ। अन्त अडा र र चाहिँ बरु समवर्ण जस्तो हामी भन्न सक्छौँ, तर डसित लगायो एउटा थोप्लोको कारणले चाहिँ समवर्ण। त्यसो हो भने त अङ्ग पनि त समवर्णै भयो, एउटा थोप्लो तर यतापट्टि लागेको छ हो। त्यो प्रकारले चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो तर कुरा चाहिँ अब त्यो त अहिले नेपालले पनि प्राय मानिसकेको छ। अहिले साहित्य सम्मेलनले एउटा किताब छापेको छ जहाँ मैले हिजो मात्रै हेरेको 15वटा लेख छ त्यो किताबमा, कि 25वटा लेख छ। 10वटा लेख त नेपालबाट छ। उनीहरूले अब यतैको कुरो मान्ने भएको छ। अनि उनीहरूले बुझे, किनभनेदेखि यो 10-15 वर्ष, 15-20 वर्ष अगाडि पनि नेपालमा त्यो बिन्दु मुनिपट्टि थोप्ला दिन्थ्यो। त्यो पुरानो डिक्सनेरीहरू हेर्नुपर्छ, ज्ञवालीको, बालचन्द्र शर्माको डिक्सनेरीहरू हेर्नुपर्छ, त्यहाँ थोप्ला दिएकै डढ छ। तर बिचमा आएर चाहिँ कोनि कसले के भन्यो, कसो भन्यो, त्यो वैज्ञानिक भन्यो, अन्त त्यस्तै किसिममा म चाहिँ डिस्कस गर्ने केटाहरू एकखेप आएको थियो, हामी यङ केटाहरू हो, हामी वैज्ञानिकहरू, हामी विज्ञानतामा गर्छौँ भनेर त्यो पठाएको केटाहरू होला, तिनीहरूले भन्यो। अन्त त्यो वैज्ञानिक भनेपछि सबै ठाउँ लाग्नुपर्ने त नलाग्ने, त्यो चाहिँ यो अब त्यति नगरौँ झगडा भन्ने चाहिँ हाम्रो नानीहरूलाई पनि अप्ठ्यारो, टिचरहरूलाई पनि अप्ठ्यारो भइरहेको छ। अन्त यो त्यति नै हो, त्यो बिनाको अघि भनेको छ, त्यो बिनाको चाहिँ किताबै नचलाइदिए त भइगयो नि त।
हजुर, त्यही त, आज हामीले धेरै कुरा सिक्यौँ, किनभने अक्षर शब्द कसरी आयो, हामीले अब जुन चाहिँ भन्यौँ है अघि, वर्ण, लिपि, यो शब्दहरूको यति सिम्पल सिम्पल मिनिङ थिएछ, जुन चाहिँ अब आजै हामीले धेरै चिज बुझ्दैछौँ। र मलाई लाग्दछ हाम्रो दर्शकवृन्दहरूले पनि आज फर्स्ट टाइम नै यो कुराहरूलाई हामीले धेरै, जो चाहिँ नेपाली ब्याकग्राउन्डबाट, नेपाली अनर्स त्यो ब्याकग्राउन्डबाट छैन, तर हामी जस्तो एउटा ले पर्सन छौँ है, हाम्रो लागि त त्यो एकदमै इम्पोर्टेन्ट र रिसोर्सफुल कुरा जस्तो लाग्यो। अनि बाजे, तपाईँले यो भाषाको कुरा गर्दै गर्दै तपाईँले अनुवाद पनि धेरै गर्नुभएको छ। अब मलाई अहिले पनि याद छ, अस्ति मात्रै त्यो भगवद् गीताको जुन चाहिँ तपाईँले झ्याउरे छन्दमा गर्नुभएको थियो, धेरैजना नानीहरूले अहिले चाहिँ त्यसलाई रुचाउनु थालेको छ, किनभने भगवद् गीता किन्नु आउँदाखेरि कसैले सोध्नुभयो भने म उहाँहरूलाई त्यही भगवद् गीता दिने गर्दछु। र अनुवादमा चाहिँ तपाईँको एक्सपिरियन्स कसरी सुरु भएको थियो? र किनभने भगवद् गीता मात्रै होइन, तपाईँले अनुवादमा I think Nepali Quran पनि तपाईँले ट्रान्सलेट गर्नुभएको छ है। र यत्रो ठुल्ठुलो, यो त च्यालेन्जिङ कुराहरू हो नि त।
होइन, खासैमा चाहिँ कुरा के हुँदो रहेछ भनेदेखि नि, अब यो धार्मिक पुस्तकहरूको अनुवाद त अहिले एकपट्टि राखौँ, अर्को चाहिँ अनुवाद के रहेछ भनेदेखि हाम्रो साहित्यकारहरूले त्यो लेख्ने हात बसाउनुको लागि चाहिँ अनुवाद गर्नुपर्ने रहेछ क्या। त्यसो हो भनेदेखि अर्काको कस्तो प्रकारले लेखिन्छ भन्ने चाहिँ आफ्नो त होइन नि त, अर्काको त हो, भाषा मात्रै जान्नु पर्यो, कुरा त अर्काकै हो, त्यो लेख्ने तरिका सिक्दा। यो चाहिँ मैले कसरी बुझेँ भने देवकोटाले जति बेला उनले नेपालीमा निबन्ध भन्ने प्राय थिएन, निबन्ध दिन खोज्दाखेरि पहिला उनले प्रसिद्ध प्रबन्ध सङ्ग्रह भन्ने निकाले। त्यो पनि 10-12 जना अङ्ग्रेजहरूको प्रबन्धलाई, एसेलाई नेपालीमा बनाएर चाहिँ उनले त्यो गरे। पछि त उनले के म्याकबेथ पनि कत्रो ठुलो के त्यो पनि अनुवाद गरे। अनि उनलाई पछि लाग्यो, अब उनी त अब लेख्नुको लागि त अब त्यसै अब बोलेकै लेखै हुन्थ्यो र उनले भने मलाई पछाडि चाहिँ अनुवाद गर्नु अलिक अल्छी लाग्यो पनि भनेका छन् कि। तर सुरुमा चाहिँ हाम्रा लेखक हुन चाहनेहरूले चाहिँ अनुवाद गर्नुबाट चाहिँ सुरु गरे राम्रो हुन्थ्यो। अनि अनुवादको लागि पनि म भन्छु, मेरो अनुवाद गरिदियो है भन्नेलाई नगर्नु, जुन चाहिँ राम्रो छ, क्लासिक छ, त्यही अनुवाद गर्नु। अब कि जस्तो अङ्ग्रेजीको त हामीलाई चाहिएको, हिन्दीबाट अनुवाद गर्नु चाहिँ मलाई टाइमको खर्च जस्तो मात्र लाग्छ, किनभने हाम्रो पाठकहरूले हिन्दी नेपाली जतिकै पढ्छन्, अझै राम्रोसित पढ्छन्, बरु अनुवाद ठिक नहोला, हिन्दी बुझ्छन्। अब बङ्गलाबाट गर्दा पनि ठिकै छ, तर एकदम क्लासिकल गर्नुपर्छ। त्यो खालि कसैलाई खुसी पार्नुको लागि अनुवाद मात्रै गऱ्यौँ त्यो त केही न केही नि, त्यो संसार दिँदैछौँ हामीले। त्यो अनुवाद भनेको बेस्ट कुरो चाहिँ दिनु चाहिँ अनुवाद हो। र भनिन्छ अब के अरे अनुवादलाई त अनुवाद त कुरा त्यसको त इतिहासै भिन्दै छ। हाम्रो साहित्य पनि अनुवादबाटै त सुरु भयो, रामायण महाभारतहरू अनुवाद गरेरै सुरु भयो र अनुवाद चाहिँ एउटा मुख्य विषय हो। अहिले त भाषा विज्ञानको अन्तर्गत अनुवादलाई पनि राखेको छ। तर मैले भने त्यति नै, जुनसुकै किताब अनुवाद गर्नु चाहिँ त्यो टाइमको खर्च र पैसाको खर्च मात्रै हो। अनि किन्नेहरूलाई पनि के भयङ्कर दियो र अब त्यो भयङ्कर चाहिँ दुनियाँले भयङ्कर भनेको होस् न, त्यो चाहिँ दिउँ। अच्छा, त्यो अनुवाद भयो। भन्नुपर्ने कुरा अरू अरू थुप्रै होला, तर यता अब यो गीता बाइबलहरूको कुराहरू कुरा गर्दाखेरि सबभन्दा पहिला के गर्यो भनेदेखि म कालिम्पोङ टिबेटन स्कुलमा थिएँ। मेरो छिमेकी एकजना अताउल्ला सिद्दिकी भन्ने भाइ थियो। भाइ त्यो चाहिँ कालिम्पोङ कलेजमा चाहिँ लाइब्रेरियन थियो। त्यो भाइ थियो। त्यो भाइले एकपल्ट, अब त्यो अलिक फुर्किएको सर्केको कुरा त होइन, भाइले एकपल्ट थुप्रैलाई के अरे इस्लामी साहित्यको किताबहरू दिएर एक एकवटा आर्टिकल अनुवाद गर्नु लगायो। गऱ्यौँ। उसले चाहिँ एउटा परिदर्शन भन्ने नेपाली पत्रिका सम्पादन गर्थ्यो। मुस्लिम केटा हो, यति राम्रो नेपाली हो त, एकदमै राम्रो नेपाली। त्यहाँदेखि त्यो अनुवाद गरायो। अन्त पछि त्यहाँदेखि एक दिन भन्यो, दाजु कुरान अनुवाद गर्नुपर्छ भन्यो। अन्त गरौँ न, अब छापिदिने मान्छे छ भने त गरौँ भने, तर म त अरबी जान्दिनँ त भन्दा होइन, अङ्ग्रेजी हिन्दीहरू उर्दूहरू छ, त्योबाट उ गरौँ न भन्यो। अन्त त्यस्तै किताब दियो, अङ्ग्रेजीको पनि दियो, उर्दूको पनि दियो, नेपालीको पनि, उर्दू त तर हिन्दीमा लेखेको, अनि हिन्दीको पनि दियो। मैले आफैले बङ्गलाको पनि, किन बङ्गला म जान्दथेँ, अनि बङ्गलाको पनि लिएँ, अनि सबैबाट मिलाएर अनुवाद गरेँ। त मलाई गराउनुको मतलब चाहिँ त्यो पहिला पत्रिकामा गर्दाखेरि बाबु चाहिँ सिबुदुक्ला सिद्दिकी भन्ने ऊ चाहिँ मौलवी हो, कालिम्पोङको मौलवी थियो। उसले चाहिँ भन्छ यसलाई गर्नु लगाउनु भन्यो कि के हो क्या, अन्त जे होस् मैले गरेँ। त्यहाँदेखि पछि हदिस भन्छ उनीहरूको, जस्तो कुरान चाहिँ हाम्रो मानिलिउँ वेद जस्तो उनीहरूको, हदिस चाहिँ उनीहरूको जस्तो गीता जस्तो किताब हो। तिनीहरू गरे। अब मलाई लाग्यो कि भाइ, सानो भाइ, उसलाई आफ्नो धर्मको कत्रो ठुलो ऊ छ, महत्त्व छ धर्म प्रचारको लागि, त हामी मात्रै कस्तो आस्तिक ए नास्तिक रहेछौँ हो, अब म पनि गर्छु भन्दै त्यहाँदेखि यो गर्नु थालेँ कि त्यसको पनि एउटा कथै छ, त्यो लामो नगरौँ। त्यो यो गीता अनुवाद गर्नु थालेँ। अनि अब मैले सम्झेँ दुईवटा गीता गरेँ, अब बाइबल त अब कसले गर्ने, त्यो सम्झेँ गान्धीले त्यो सर्मन अन the Mount खुब मन पराउँथे। म सर्मन अन the Mount चाहिँ सानो एउटा क्रिस्चियन पनि गरेँ है भन्नुको लागि त्यो गर्छु भन्ने मात्रै सोचेको थिएँ। सिलगढी कलेजमा थिएँ त्यति बेला। अरे साउथ इन्डियाबाट त फादर आयो, लु अनुवाद बाइबल गर्नुपर्छ भनेर। अनि त्यो अनुवाद चाहिँ कस्तो थियो भनेदेखि त्यो चाहिँ नन क्रिस्चियनले गर्नुपर्छ, अनि अनुवादक चाहिँ युनिभर्सिटी टिचर गर्नुपर्छ। म अनि युनिभर्सिटीको थिइनँ, कलेजको थिएँ, तर भन्दो रहेछ धेरैले त कलेज पनि अन्डर युनिभर्सिटी भएकोले युनिभर्सिटी भन्दो रहेछ, नर्थ बेङ्गल युनिभर्सिटी भनेको जस्तो नि। अन्त पहिला युनिभर्सिटीमा गएछु, मान्छे पाएन, पठाइदिएछ म भएकोमा। अब मैले कुरान गरेको थिएँ र त्यो पठाइदियो। अन्त फादरले मैले त सम्झेँ गड सेन्ट यो त, लु मैले आँटेकै थिएँ भने हुन्छ भनेर त्यहाँदेखि त्यो अनुवाद गर्नु थाल्यौँ। पहिलाको पालि हामी 10 दिने ट्रेनिङ पनि गर्नु गयौँ। दिल्लीमा ट्रेनिङ गऱ्यौँ। त्यहाँ ट्रेनिङको पनि थुप्रो कुराहरू छ, त्यो छोडिदिउँ। त्यहाँ ट्रेनिङबाट चाहिँ त्यहाँदेखि टाइम टु टाइममा मैसुर जाँदै, ए हैदराबाद, मैसुर हैदराबाद जाँदै त्यो गऱ्यौँ र दुवै उ थियो। तर त्यो बाइबल चाहिँ राम्रो छ। त्यो के छ भनेदेखि त्यो भर्सन नै बाइबल त अब थुप्रो छ नि त, त्यो चाहिँ किन गरेँ भने त्यो चाहिँ त्यो भर्सन चाहिँ हो इजी टु रिड भर्सन। कति यति बरु नेपाली बुझ्दैन कि त्यो अङ्ग्रेजी बाइबल बुझ्छ, त्यस्तो किसिमको राम्रो थियो। त त्यो गरियो। त्यहाँदेखि बाइ the way त्यहाँदेखि गर्दै गर्दै म उसमा हिमाल दर्पणमा त्यो गीताको हप्ता हप्ता दिन्थेँ। शिवकुमार सरले भन्नुभएको थियो, आइतबारको दिन चाहिँ मेरो एडिटोरियल पर्दैन, त्यो कलम चाहिँ तिमीले लेख्नु भनेको थियो। मैले पहिला सरलाई त भनेँ, म एडिटोरियल लेख्नु सर भनेको, होइन एडिटोरियल होइन, त्यो चाहिँ ब्ल्याङ्क हुन्छ, त्यो एडिटोरियल पेज चाहिँ तिमीले केही लेख्नु। के के लेखेँ। त्यहाँदेखि पछाडि सबभन्दा सजिलो अनुवाद थियो। अनुवाद गर्दै दिँदै दिँदै गरेँ। त्यहाँदेखि पछाडि 15, 16, 18 अध्याय हुन्छ, त्यस्तै 14-15 अध्याय पुगेपछि अलिक ऊ पऱ्यो क्या त्यहाँदेखि दिइनँ। त्यहाँदेखि बाइबल पनि निस्क्यो, कुरान पनि निस्क्यो, हदिस पनि निस्क्यो। अब त्यो चाहिँ त्यसै पढिरहेको थियो। त्यो पछि अब छाप्ने मान्छे चाहिन्छ फेरि। त्यो कसो हाम्रो घुम भन्ज्याङको भरत दोङ, ऊ त सुनदातिर मन्दिरहरू पनि बनाइहिँड्ने मान्छे। अन्त उनले भने, मैले सुनदा मन्दिर बनाएको छु, त्यसमा सुन हालेको थिइनँ, अब सुन चाहिँ यो तिम्रो गीता छापिदिएर हुन्छ भनेर बिचरा गीता छापिदिनु भयो। त्यस्तो प्रकारले चाहिँ यो कामहरू चाहिँ भएको, गीताको कामहरू।
त्यो एकदमै च्यालेन्जिङ काम हो। अहिले हामीले देख्दाखेरि हाम्रो युथहरूले हेरौँ या त जतिजनाले पनि अहिलेसम्म गर्नुहुन्छ, उहाँहरूले यस्तो लाग्छ कि यो जब हामी लेखन या त के यो मेनली यो अनुवाद होस् या लेख्नु कार्य क्या, सबैजनाले होइन यो त लेखि त हाल्यो, एउटा किताब त हो भन्ने चाहिँ सम्झिन्छ, तर त्यो किताबको पछाडिको जुन चाहिँ एफर्ट हुन्छ नि, त्यो एफर्ट चाहिँ एकदमै बेसी हुन्छ। त्यो प्रकाशनभन्दा अगाडिको जुन चाहिँ एफर्ट हुन्छ, त्यो एफर्ट चाहिँ एकदमै बेसी र त्यस्तोमा चाहिँ तपाईँले धेरैवटा एफर्ट अब स्टिल हिजो अस्तिसम्म तपाईँको वसुधैव कुटुम्बकम बुकहरू है, अन्त अक्षर यो भन्ने पनि आएको थियो। अन्त अहिले पनि निरन्तर अब अझै पनि नयाँ नयाँहरू
छ, त्यो यस्तोहरू छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, कहावत त होइन, उखान पनि होइन, तर भनाइ छ कि जुन भाषामा सेक्सपियरको साहित्य पाइँदैन, त्यो भाषा भाषा होइन। त्यस्तोसम्म अब सेक्सपियर कस्तो हो, हाम्रो खोइ सेक्सपियरहरू यहाँ त्यस्तो लागेको छ। र त्यति बेला चाहिँ अब प्रज्ञा प्रतिष्ठानले नेपालले के गर्यो भनेदेखि अब त्यो क्लासिकल किताबहरू छाप्ने भयो है। अनि अङ्ग्रेजीको त्यो मलाई पनि याद थियो, क्लासिकल किताब भने अब सेक्सपियर त क्लासिकल हुन्छ। अन्त अब त्यति बेला अब बिहे पनि नगरेको टाइम भनौँ, 68 सालतिर रहेछ हौ। रोमियो जुलियट ट्रान्सलेट गरेर पठाएँ। हो, पठाएँ काठमाडौँ। कति महिना बाद फर्काइदियो क्या। के भएन, त्यो बाहिरको भयो भन्ने हो कि न के हो त्यो म जान्दिनँ, न त्यो राम्रो थिएन। त्यो अहिलेसम्म फाइलको त्यतिको त्यतिकै छ, हेरेको पनि छुइनँ, पल्टाएको पनि छुइनँ। अन्त अब त्यस्तै किसिमको प्रकाशनहरू राम्रो थियो क्या, निस्किन्छ नि। त्यो प्रकाशन निस्क्यो भनेदेखि त्यो अब रहेको किताबहरू थियो। अन्त अब यतापट्टि भाषापट्टि जाउँ। मैले यो एमए नेपालीमा गर्दाखेरि यो भाषाको चाहिँ के अरे यो एलएसआई भन्छ, लिङ्ग्विस्टिक सर्भे अफ इन्डिया ग्रियर्सनको, त्यसको एउटा च्याप्टर चाहिँ पढ्नु पर्थ्यो। अन्त त्यो च्याप्टर चाहिँ के भयो भनेदेखि नेपालीमा पढ्नु, अङ्ग्रेजी हो, नेपालीमा पढ्नु पर्थ्यो र पारसमणि सरले एकखेप अनुवाद गर्नु लगाउनु भयो। अब एलएसआई भन्छ, लिङ्ग्विस्टिक सर्भे अफ इन्डिया भनेको त 11 भोल्युम कि 30 भोल्युम कति हो, मैले हुन त देख्नु त देखेको छु, कति अब त्यस्तोबाट त्यो नेपाली छ, 9th भोल्युमको पार्ट 4 भन्छ, फेरि भोल्युमको पनि पार्ट छ। अन्त त्यो पारसमणि सरले दिनुभएको थियो त्यति बेला, त्यसको त्यो नै मैले टाइप गरेर त्यो सारिराखेको थिएँ र त्यो नेपाली बनाएर सरलाई दिएको थिएँ कि सरले कुनि पछि के गर्नुभयो, तर त्यो चाहिँ मसित थियो त्यो पिस चाहिँ क्या। अब एमएमा दिनु पढ्नुपर्छ त्यो लिङ्ग्विस्टिक सर्भेको त्यो पार्ट 4।
हजुर।
अझ नेपालीमा बनाउनु त बनाइदिइहालेको थियो, सरले के गर्नुभयो फेरि मैले बनाइनँ, तर त्यो मैले ट्रिटिज अफ नेपाली ल्याङ्ग्वेजमा त्यो हालिदिएँ, किनभने त्यो एभाइलेबल होस्।
अब त्यत्रो भोल्युमबाट त्यति एउटा च्याप्टर चाहिँ एभाइलेबल होस् भनेर त्यहाँ त्यो पनि हालेको छु। र त्यही हो, त्यस्तो छ। अनि अर्को एउटा पढ्नु पर्थ्यो, दयानन्द श्रीवास्तवको Nepali Language, Its History and Development भन्ने। त्यो पनि अब एमएमा त्यो अब बुक लिस्टमा हालिदिइहालेको हुन्छ रेफरेन्स बुक भनेर, अब पढ्नै पर्थ्यो। अन्त अब त्यो अङ्ग्रेजीमा थियो, त्यो चाहिँ नेपालीमा बनाइराखेको छु। त्यो पनि त्यति बेला एमए गरिसकेपछि चाहिँ नेपालीमा बनाएको, त्यो पनि अप्रकाशित अझै त्यति पडिरहेछ। त्यसलाई प्रकाश गर्नुको लागि लास्टको अझै एक च्याप्टर जस्तो चाहिँ अनुवाद गर्नै छ होला। अब त्यो कसैले उ गर्दैन, आफ्नो रहर मात्रै हो, प्रकाश गर्ने कोही छैन। अन्त त्यो त्यतिकै पडिरहेको छ। तर प्रकाशक हुन्छ, कोही सरकारी प्रकाशकहरू कसै निस्केपछि चाहिँ त्यो कम्प्लिट गरेर दिउँला भन्ने नि त्यस्तो छ।
भनेपछि अहिले पनि तपाईँको जोस जाँगर त्यति नै छ।
झन् अहिले त स्प्रिन्ट एकदम 100 मिटर कुदाइसक्यो।
100 मिटरको स्पिडमा। अन्त अहिलेको तपाईँको जति पनि हाम्रो स्पेसली अहिले हाम्रो युथहरू छ, जतिजना पनि, कतिजना त नेपाली भाषा गरिराख्नु भएको छ र कतिजनालाई नेपाली भाषाप्रति चासो पनि हुँदैन है, या त त्यो चाहिँ के कारणले गर्दा होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त
या चासो भन्दा पनि के भनौँ भने अब सँगैमा अङ्ग्रेजी नोभल पढिराखेकै हुन्छन्, नेपाली किताब उनीहरूलाई फेरि त्यही स्पेसमा नेपाली किताब चाहिँ दिन चाहँदैन क्या, त्यो चाहिँ अब त्यस्तो हुँदैन भने।
होइन, त्यसको लागि चाहिँ नि सबभन्दा राम्रो ओखती चाहिँ दबाई चाहिँ पढ्नुपर्छ देवकोटाको हाई हाई अङ्ग्रेजी। आमामा, त्यो के चाहिँ हो त्यो खै, यस्तो राम्रो लाग्यो मलाई, राम्रो छ पनि। अब देवकोटाको त हो। एकजनालाई अनुवाद गर्नु दिएँ अङ्ग्रेजी बाज, अब देवकोटाको जस्तो अब नेपाली छ, ल यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त हेरौँ भने म चाहिँ चाहन्छु संसारले बुझोस् जो अङ्ग्रेजी चाहिँ के हो कस्तो हो भन्ने नि। अन्त उसले लग्यो, पढ्यो पढ्यो पढ्यो, त्यहाँदेखि एक दिन सोधेको सक्नुभयो भनेको त सकिनँ, राम्रो छ। अन्त कस्तो छ भन्दा कति राम्रो एकै लाइनमा त्यो भन्यो क्या। त्यो इङ्ग्लिस नेसेसरी एभिल भन्यो। कति राम्रो छ उसले टर्म दियो कि डाक्टर प्रसाद राई, प्रसाद यति राम्रो पाराले दियो। साँच्चै नेसेसरी इभिल, इङ्ग्लिस चाहिँ नेसेसरी, नेसेसरी बट इभिल। अब के भन्नु त्यसलाई हो। त्यही कारणले गर्दाखेरि हामीले इभिल सम्झिरहेको छौँ, अनि स्टुडेन्टले नेसेसरी सम्झिरहेको छ क्या, एकैजनाले होइन क्या। कस्तो चाहिँ त्यो चाहिँ साँच्चै राम्रो ऊ छ त हौ त्यो लेख त नि। यो पनि अब देवकोटाले त्यसै बिएल पास गरेको होइन नि त, वकिल त हो है। यो पनि ठिक छ, त्यो पनि होइन, त्यो ठिक छ, यो होइन, त्यो दुइटै मिलाएको छ। अब आफूले निकाल्दाखेरि चाहिँ हुँदो रहेछ। यस्तो छ। र होइन, के छ भनेदेखि म त भन्छु अङ्ग्रेजी पढ्नुपर्छ, but not at the cost of Nepali. आफ्नो भाषालाई मारेर चाहिँ होइन, त्यो चाहिँ हुन्छ, भुल हुन्छ मान्छेको।
हजुर। अनि त्यो मेबी त्यही गलत धारणा भएर पनि होला। त्यसले गर्दाखेरि अब जहिले पनि हामीले सोच्छौँ कि भाषा बाँच्यो भने मात्रै हाम्रो एउटा आइडेन्टिटी भनौँ या जाति भनौँ, जेसुकै भनौँ, भाषा छ र हामीले त्यो कुरालाई अरूको अगाडि पनि राख्न सकिरहेको छौँ। इफ भाषै छैन भने त फेरि या त त्यो भाषालाई नै विक बनायौँ भने पछाडि त फेरि हाम्रो त्यो आइडेन्टिटी भनोस् या जे नै भन्यो भने पनि त्यो त एकदमै विक भएर जान्छ नि।
त्यो त हो नि। होइन, त्यसै त्यो समाको त्यो अब उखानै भइसकेको मान्नुपर्ने हो कुरा। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति भाषामै बाँच्दछन् कि पछिसम्म यी भन्ने। त्यो भाषा त साँच्चै नै जो भाषा छैन त्यो त हराएरै गयो नि त।
हजुर, हजुर।
हराएरै गयो त्यो। अन्त बाँच्नुको लागि हो भनेदेखि आफ्नो अस्तित्व र परिचय दिनुको लागि हो भनेदेखि त भाषामा ध्यान दिनै पर्छ। अनि भाषा अब दुई किसिमको हुन्छ कि भाषा चलिरहेको छ, हाम्रा आमा बाउले जिन्दगी चलाए, भाषै बोलेरै त चलाए, इसाराले त चलाएको होइनन् हो। अब त्यहाँदेखि हामी पनि भाषा गर्दैछौँ। अब त्यो भाषालाई हामीले परिमार्जित या सबैले बुझ्ने लेख्य भाषा बनाउँदाखेरि चाहिँ हामीलाई यही कोश चाहियो, व्याकरण चाहियो कि यो चाहिँ साझा होस् भाषा भनेर। बुइनीले भैँसी दुही भन्यो भनेदेखि त अब बुइनी एक ठाउँ भन्छ होला, तर हामी त्यसलाई बहिनी नै भन्नुपर्छ, भैँसी नभए भैँसी नै हुनुपर्छ, दुई नभनेर दुही नै भन्नु पर्यो। त्यो दुई किसिमको छ। मैले भनेको पनि छु, पहिला भाषा भन्ने भाषा मात्रै थियो हो, भाषा इज भाषा। अब पछि अर्को एउटा निस्केपछि यो भाषाको अर्कै नाम दिनु पर्यो, अङ्ग्रेजीमा रिट्रोनिम भन्छ क्या। जस्तो लेख्य भाषा, किन लेख्य भाषा भन्नु पर्यो? किनभने अब लेख्नु थाल्यो नि त। अनि अर्को चाहिँ के भयो? कथ्य भाषा। अहिले अङ्ग्रेजीमा नेचुरल ल्याङ्ग्वेज भन्छ। अब त्यो नेचुरल ल्याङ्ग्वेज चाहिँ हाम्रो आमा बाउबाट बोल्ने हो। अब त्यहाँदेखि लेख्य चाहिँ अलिकति भिन्दै भयो नि त। अनि त्यस लेख्यले गर्दाखेरि चाहिँ सबैमा एकरूपता आउँछ। मैले यहाँ लेखेको नेपालमा चल्छ, अस्ट्रेलियामा नेपालीहरू छ भने त्यहाँ चल्छ, त्यहाँको उता चल्छ। त्यो मैले नभए रिजनलाइज गरेँ भनेदेखि भाषालाई रिजनल, त्यो त फस्टिँदैन नि त। अन्त यसले गर्दाखेरि चाहिँ हामी भाषालाई चाहिँ त्यो गर्छौँ। र म उदाहरण दिन्छु। उदाहरण, भाषा भनेको चाहिँ मैले बोल्दैछु, तिमीले सुन्दैछौ, बुझ्दैछौ, त्यही त हो, होइन र? अब मैले भनेँ अरे, म हिँड्छु, तँ दुगुर, कसले जित्दो रहेछ हेरौँ। बुझ्यौ होइन कुरा? भाषा त्यही हो। त्यो भाषा विज्ञानीले त्यसलाई 5 मार्क हो भने 5 मार्क दिन्छ, व्याकरणवालाले 5 मार्क 0 दिन्छ। किनभनेदेखि म हिँड्छु, म होइन म, हिँड्छु होइन हिँड्छु, तँ होइन तँ, दुगुर होइन दगुर, कसले होइन कसले, जित्तो होइन जित्दो, रहेछ होइन रहेछ, हेरौँ होइन हेरौँ, सब भयो त। यो चाहिँ व्याकरणले भन्छ। यसले चाहिँ भाषालाई, यो भाषा चाहिँ सबैतिर चल्छ। त्यो खालि बुझ्ने मात्रै गरेर चाहिँ हुँदैन रहेछ क्या। यो यस कारणले गर्दा यो भाषा र व्याकरणको छुट्टिन्छ, अर्को कथ्य र लेख्य छुट्टिन्छ। अब त्यो लेख्य भन्नु हामीलाई कर लागेको छ, किनभने अस्ति एउटाले राम्रो उ दिएको थियो, टुक्रा दिएको थियो फेसबुकमा कि यो लेख्नु पढ्नु आविष्कार गर्ने चाहिँ को होला नि भनेर। कति त्यो लेख्नु पढ्नु नपरेको भए कति आनन्द थियो कि। अब यस्तै यो के अरे यो लेखाइले गर्दाखेरि चाहिँ नि अलिकति त्यो भयो, त्यो भाषा चाहिँ बाँधियो भनौँ न, व्याकरणले त बाँधेको छ नि, अनुशासनमा राखेको छ। र के अरे व्याकरणले अनुशासन पनि, अनुशासन, त्यही भन्छ, डिसिप्लिनमा राखेको। अर्को चाहिँ छ, अब जस्तो कर लाग्दो रहेछ कि जमाना, अब बोलेरै मात्र हुँदैन, लेख्नु करै लाग्दो रहेछ। अहिले हेरौँ, हामीले अन्डा भनेको चाहिँ भइहाल्थ्यो, बुझिहाल्थ्यौँ। अहिले बस्तीको भन्नुपर्छ, बस्तीको, किनभने पोल्ट्रीको निस्क्यो नि त, हो। अन्त छाला ठिकै थियो, अब त्यो रेक्सिन निस्केकोले रियल लेदर भन्नुपर्छ। लेटर भन्दा भयो एकछिनले बिगारिदिइहालेको छ। यो विकासले पनि भाषालाई अब त्यो के गर्छ, अब के परिमार्जित गर्छ, के भनौँ न, यस्तै हुन्छ भाषा।
आज तपाईँको यति मिठो कुरा सुन्दै सुन्दै पनि, धेरै ज्ञानवर्धक कुरा सुन्दै सुन्दै पनि अब हामी पडकास्टको अलमोस्ट अन्तमा आएको छौँ र अब अन्तमा चाहिँ हामी एउटा भनौँ न रिचुअल जस्तो भइसकेको छ कि, अनि हामीले एउटा अन्तिममा एउटा क्वेसन सोध्छौँ कि हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूले जति पनि अब अहिलेसम्म पडकास्ट हेरिराख्नु भएको छ है, उहाँहरूलाई तपाईँले एउटा छोटकरीमा के मेसेज दिन चाहनुहुन्छ?
यो त्यही प्रश्न पनि औपचारिक हो, तर पनि अब त्यस्तै औपचारिक नै हुन्छ। त्यति नै हो। अब म त के भन्छु भने आफ्नो फिल्डकै कुरा मात्रै गर्छु। अनि फिल्ड पनि त्यस्तो हो, यो चाहिँ जाति र भाषा, जाति र संस्कृति र अस्तित्व र परिचय के भन्दो रहेछ, भाषा नै रहेछ। र यसलाई चाहिँ अलिकति सिरियस भएर हेरिदिउँ, आफूलाई नबुझेको कुरा सोधौँ, अप्ठ्यारो लागेको कुरा अलिकति, अब अप्ठ्यारो भनेको अब अहिलेसम्म हामीले पनि दन्त्य न छुटाइकन लेखिराखेका छौँ। अब कसैले दन्त्य नबढाइकन लेख्यो भने हामीलाई अलिकति आँखामा अप्ठ्यारो, यो अप्ठ्यारो फिल हुने पनि होस्। र यति नै हो, सबैले भाषामा ध्यान दिउँ। म त साहित्यकारहरूलाई पनि भन्छु, के भन्ने अब, किनभने साहित्यहरू हेर्दाखेरि चल्दैछ, चलेबल त छ, तै भए पनि अनुवाद गर्दाखेरि, जब हामी अर्को भाषामा अनुवाद गर्दाखेरि हाम्रो भाषामा कति कमी कमजोरी रहेछ, हामी त्यो अनुवाद पनि एउटा अर्को अनुवादको एउटा काम पनि त्यो रहेछ है। अनुवाद गर्दाखेरि भाषाको भुलहरू भेट्छ। र अलिकति शुद्धाशुद्धि अनि विशेष गरी लेखक कविहरूले नै भनौँ, जनसाधारणलाई त के चल्दैछ, लेखक कविहरूले अलिकति बालकहरूको लागि, शिक्षार्थीहरूलाई ध्यानमा राखेर लेखौँ भन्ने पनि एउटा मेरो चाहना छ।
र बाजेलाई धेरै धन्यवाद, आफ्नो समय पनि निकालिदिनु भयो, आज हामीसँग यति राम्रो बात पनि गरिदिनु भयो। र दर्शकवृन्द, आज हाम्रो गेस्टकोबाट हामीले धेरै कुरा बुझ्यौँ अतिथिकोबाट, किनभने उहाँ एउटा प्रकाण्ड भाषाविद पनि हुनुहुन्छ र हामीले अहिलेसम्म नेपाली भाषा पढिरहेको थियौँ, तर आज हामीले त्यो नेपाली भाषाको ट्रेलर भनौँ न है, त्यो आज हामीले बुझ्यौँ। अक्षर शब्द, बाराखरी भन्ने के हो, कसरी उत्पत्ति भयो, अक्षर, लिपि, यी शब्दहरूलाई हामी सधैँ चलाइरहेको छौँ, युज गरिरहेको छौँ, तर त्यो कसरी आयो हाम्रो भाषामा, हामीले त्यसको अर्थ के हो, त्यो हामीले अहिलेसम्म बुझेको थिएन होला, जुन चाहिँ कुराहरू आज हामीले मजाले प्रष्टसँग बुझ्यौँ। र अब आउने अझै एउटा पडकास्ट पार्ट 2 पनि गर्नुपर्छ होला जस्तो लागिरहेको छ, किनभने भाषाको बारेमा जति हामीले आज ज्ञान पायौँ, मलाई लाग्छ कि यति सर्ट टाइममा हामीले यति धेरै कुरा आज हामीले बुझ्न सक्यौँ। र तपाईँहरूलाई पनि यो पडकास्ट एकदमै राम्रो लाग्यो भने तपाईँहरूले भाषालाई माया गर्नुहुन्छ भने जतिजना पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले यो सेयर गरिदिनुहोस् होला, हामीले ताकि धेरै नयाँ कुराहरू बुझौँ। जतिजना पनि इन्सपिरेसन लिन चाहनुहुन्छ, जसरी उहाँले अघि भन्नुभयो कि हामीले अगर केही पनि कुरा लेख्न छौँ भने फर्स्ट अनुवादबाट सुरु गरौँ, त्यो पनि अनुवादबाट सुरु गर्दाखेरि पनि कहाँबाट सुरु गर्नुपर्छ भने क्लासिकल ट्रान्सलेसन गरेर, क्लासिकल लिटरेचरलाई ट्रान्सलेसन गरेर, ताकि उहाँहरूले कसरी लेख्नुभएको थियो त्यसलाई अझै त्यही उजागर होस्, त्यो एउटा हाम्रो स्किल्स डेभलप होस् भनेर यो पनि एउटा राम्रो कुरा गर्नुभयो। र आज हामीले उहाँको होल सानोदेखिको ठुलोसम्मको जुन चाहिँ स्टोरीमा जति पनि इन्सपाइरिङ कुराहरू पायौँ, आफ्नो एउटा हुन्छ नि, उहाँ अहिले झन्डै झन्डै 90 पुगिसक्नु, 90 टेकिसक्नु भएको छ र स्टिल आज हामीसँग 1 घन्टा 1.5 घन्टा बसेर उहाँले रेकर्डिङ दिनु सक्नु भइरहेको छ। र यहीबाट पनि देख्छ कि हाम्रो लाइफमा अगर हामीले केही कुरा प्रष्टसँग रेगुलरली गरिबस्यौँ भने, विथ प्यासन गरिबस्यौँ भने त्यसले हामीलाई एउटा राम्रो एनर्जी दिन्छ, एउटा त्यो स्ट्रङ एनर्जी दिन्छ भन्ने आज हामीले डाक्टर गोकुल सिन्हाज्यूकोबाट पनि बुझेको छौँ। र अझै पनि यस्ता पोडकास्टहरू तपाईँहरूले हाम्रोबाट सुन्न चाहनुहुन्छ भने तपाईँहरूले काइन्डली नाम सजेस्ट गरिदिनुहोस् होला र हाम्रो पडकास्टलाई रेगुलरली सुनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। र यति भन्दै आज हामी यस एपिसोडबाट चाहिँ हामी तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। धन्यवाद।